यसरी जब विदेहराज निमिले भागवत धर्मका विषयमा जिज्ञासा गर्नुभयो, नवयोगेश्वरमध्ये प्रथम योगेश्वर हुनुहुन्थ्यो कवि नाम गरेका, उहाँले उठेर बताउनुहुन्छ, राजन सुन्नुहोस्। मन्ये कुतश्चिद् भयमच्युतस्य पादाम्बुजोपासनमत्र नित्यम् उद्विग्न बुद्धेरसदात्मभावात् विश्वात्मना यत्र निवर्तते भीः। कविले भन्नुभयो, राजन, भक्तका हृदयबाट कहिल्यै पनि टाढा नहुने भगवानका चरणारविन्दको नित्य निरन्तर उपासना नै सबैभन्दा ठुलो कल्याणको साधन हो। त्यसमा नै कुनै प्रकारको भय छैन महाराज। देह गेह आदिमा आसक्त भएकाको पनि भयलाई यस प्रकारको उपासनाले निवृत्त गराइदिन्छ, हटाइदिन्छ। भगवानले आफूलाई प्राप्त गर्नका निमित्त जति पनि शास्त्रमा उपायहरू बताउनु भएको छ, जसद्वारा चाँडै भगवानलाई सजिलैसँग जीवात्माले प्राप्त गर्न सक्दछ, ती सबै उपायहरूलाई भागवत धर्म भनेर जान्न पर्दछ। जुन भागवत धर्ममा व्यक्ति दृढ बनिसकेपछि राजन आँखा चिम्लेर जसरी दौड्दा पनि स्खलन पतन हुँदैन, खुला मार्ग छ भने यसै गरी यो राजमार्ग हो शरणागति मार्ग भनेको कहिल्यै पनि स्खलन हुने पतन हुने भय रहँदैन। यानास्थाय नरो राजन न प्रमाद्येत कर्हिचित् धावन्निमील्य वा नेत्रे न स्खलेत् न पतेदिह। शरणागति धर्ममा, शरणागति मार्गमा जो व्यक्ति लागेको छ उसको कहिले पनि नरकवास हुँदैन भनेर जान्नुपर्दछ राजन। कविले भन्नुभयो, महाराज, सम्पूर्ण कर्म भगवानका भक्तले गर्दा सारा सारा कर्मको फल भगवानलाई नै समर्पण गर्नुपर्दछ। आफ्ना निमित्त यसो होस्, यस्तो फल मिलोस्, उस्तो फल मिलोस् भन्नका निमित्त कर्महरू गर्नु हुँदैन। केवल भगवान मुखोल्लासका निमित्त कार्यहरू गरिनुपर्दछ। हेर्नु, सारा कर्मको प्रारम्भ भगवानबाटै हुन्छ। कर्मको मध्यमा पनि भगवानकै आराधना हुन्छ र जति पनि कर्महरू हुन्छन् नि ती कर्मको समापन पनि, समाप्ति पनि भगवानमै गएर हुन्छ। हामी कर्म गर्न बस्दछौँ अघि, चाहे जुनसुकै देवी देवतान्तरको पूजनका निमित्त हामी बसेका हौँ, परन्तु हामीले सबैभन्दा पहिले कर्ममा प्रयुक्त मन्त्रहरू र प्रक्रियाहरूलाई ध्यान दिनुपर्दछ। गुरुले आसनमा बसिसकेपछि, कर्मपात्र तयार गरिसकेपछि पहिले पहिले शरीर शुद्धिका निमित्त, द्रव्य शुद्धिका निमित्त, भूमि शुद्धिका निमित्त एउटा मन्त्र बोल्नुहुन्छ। हेर्नु, ओम अपवित्रः पवित्रो वा सर्वावस्थाङ्गतोऽपि वा यः स्मरेत् पुण्डरीकाक्षं सबाह्याभ्यन्तर शुचिः। अपवित्र अवस्थामा रहेका हो अथवा पवित्र अवस्था नै रहोस्, जस्तो सुकै अवस्थामा भए तापनि बाहिरी र भित्री शुद्धिका निमित्त भगवान श्री पुण्डरीकाक्ष भगवान श्रीहरिलाई नै स्मरण गर्नुपर्दछ। भगवानको चिन्तन बन्यो भने भगवान नै पवित्राणाम पवित्रम यो मङ्गलानाञ्च मङ्गलम, सम्पूर्ण मङ्गलका र पवित्रताका खानी भगवान होइबक्सन्छ। त्यसो हुनाले राजन, कर्मको प्रारम्भ पहिले यसरी भगवानको स्मरण गरेर देह मन इत्यादिको शुद्धि गरेर कर्मलाई प्रारम्भ गरिन्छ। हामी स्वस्थानी पूजनका निमित्त किन नबसौँ, अघि रुद्री गर्नका निमित्त किन नबसौँ, अथवा सत्यनारायण पूजनका निमित्त किन नबसौँ, जुनसुकै कार्यहरू गर्दा पनि सबैभन्दा पहिले आचमन हामीले गर्दाखेरि भगवानकै दिव्य नाम उच्चारण गरेर आचमन गर्दछौँ। गुरुले भन्नुहुन्छ, ओम केशवाय स्वाहा, ओम नारायणाय स्वाहा, ओम माधवाय स्वाहा। अब हात धुनुहोस्, ओम गोविन्दाय स्वाहा, अथवा अच्युताय नमः, अनन्ताय नमः, गोविन्दाय नमः, विष्णवे नमः। जसरी भए पनि भगवान नारायणकै नाम उच्चारण गरेर यो आचमन गरिन्छ। हेर्नु, जुनसुकै देवीको देवताको उपासनाका समयमा पनि। त्यस पछाडि सङ्कल्प प्रारम्भ हुन लाग्यो भने हातमा तिल कुश जौ अनेक द्रव्यहरू फलहरू साथमा लिएर संकल्प हामीले प्रारम्भ गर्न लाग्दछौँ। गुरुले भन्नुहुन्छ हरिः ओम तत्सत्, हरिः ओम तत्सत्, हरिः ओम तत्सत्। विष्णुः विष्णुः विष्णुः। श्रीमद्भगवतो महापुरुषस्य विष्णोः आज्ञया प्रवर्तमानस्य सकल जगत् सृष्टिकारिणो ब्रह्मणो द्वितीय परार्धे। यसरी संकल्प वाक्यलाई प्रारम्भ गरिन्छ। हेर्नु, शास्त्रमा र सारा सारा जति पनि शास्त्रीय वेदविहित कर्महरू छन् नि, सबै कर्ममा गरिने संकल्प भनेको यही नै हो। हेर्नुहोस्, योभन्दा अर्को कुनै संकल्प छैन। कर्मकाण्ड भनेको शास्त्रको व्यवहार भाग हो भनेर जान्न पर्दछ। हेर्नु, यसबाट हामीले जान्नु परेको हुन्छ कि पहिले पहिले संकल्प सुरु गर्दाखेरि हरि हरि ओम भगवानकै नाम उच्चारण गरेर तत्सत तत्सत तत्सत, त्यही सत्य हो, त्यही सत्य हो, त्यही सत्य हो, तीन पटक वाचा गरेर विष्णु हो विष्णु हो विष्णु हो, भगवान नै सत्य हुनुहुन्छ, भगवान नै सत्य हुनुहुन्छ, भगवान नै सत्य हुनुहुन्छ। त्यस्ता भगवानले सम्पूर्ण जगतको सृष्टि गर्नलाई ब्रह्माजीलाई उत्पन्न गर्नु भएर आज्ञा दिनुभयो भनेर यसरी श्रीमद्भगवतो महापुरुषस्य विष्णोः आज्ञया हामीले संकल्प गर्दछौँ। अघि यसबाट के बुझ्नु पर्दछ, चाहे जुनसुकै अनुष्ठानमा हामी लागेका हौँ, जुनसुकै देवताको उपासनामा लागेका हौँ, कर्म यहाँबाट प्रारम्भ भयो, भगवान नारायणबाट कर्म प्रारम्भ भयो। यसै गरी कर्मको समापन पनि भगवान नारायणमै भएर जान्छ। हामीले स्वस्थानी पूजन सकिसके पछाडि अथवा रुद्री पूजन सबै सकिसके पछाडि अन्तिममा गुरुले त्यो हातको पवित्र खोल्न लगाउनुहुन्छ औँठी, अनि कर्णपात्रको जल समात्न लगाएर भन्नुहुन्छ, कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृते स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पयामि। यसको अर्थ पनि हामीले जान्नुपर्दछ। हेर्नु, शरीरले, वाणीले, मनले, इन्द्रियले, त्यसै गरी प्रकृतिका स्वभावले जसरी तसरी पनि जे जे कार्यहरू गरिएको छ, हे भगवान, यो सबै कर्महरू हजुरलाई नै समर्पण गर्दछु। परम जो हुनुहुन्छ परस्मै नारायणाय, जो सर्वोत्कृष्ट देवता हुनुहुन्छ भगवान नारायण, उहाँलाई नै समर्पण गर्दछु। यस भावले हामीले कर्मको समर्पण भगवानलाई गरेका हुन्छौँ। हेर्नु, यही हो यसको अर्थ। योभन्दा अर्को मन्त्र छैन कर्म समर्पण गर्नका निमित्त कर्मकाण्डमा। अनि अघि भनेको भन्दा अर्को सङ्कल्प छैन। यहाँसम्म कि साक्षात् ब्रह्माजी पनि कर्म गर्न बस्नुभयो भने त्यही सङ्कल्प वाक्य बोल्नुहुन्छ। यसबाट हामीले जान्नुपर्दछ। हेर्नु, सारा कर्म भगवानबाट प्रारम्भ हुन्छ र भगवानमै गएर टुङ्गिन्छ। त्यसैले त भगवानले गीतामा आज्ञा गर्नुभयो, अहं हि सर्वयज्ञानां भोक्ता च प्रभुरेव च। सम्पूर्ण यज्ञको, सम्पूर्ण कर्मको भोक्ता र स्वामी भनेको म नै हुँ। हेर्नु, अरू देवी देवताका पूजनका समयमा उनीहरूकै नामहरू उच्चारण गरेर उहाँहरूकै वाक्यहरू मिलाएर सङ्कल्प गर्नुपर्ने हो नि अघि। जसरी भगवान शङ्करको आराधनाका निमित्त बसियो, पूजनका निमित्त बसिएको छ भने सङ्कल्प गर्दा हर ओम तत्सत तत्सत शिव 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 इत्यादि भन्नु पर्दथ्यो नि, किन भनिँदैन? किन शास्त्रमा त्यो प्रकारको विधान पाइँदैन? अनि समर्पण गर्दा पनि शङ्करायेति समर्पयामि अथवा स्वस्थानीको पूजन हो भने स्वस्थान्यैति समर्पयामि इत्यादि वाक्यहरू हुनुपर्दथ्यो नि, किन हुँदैन? यो हामीले गम्भीर भएर विचार गर्नुपर्दछ। हेर्नु, यो कर्मको व्यवस्थालाई कसैले तोड मडोर गरेर बिग्रनेवाला छैन, किनभने यो अनादि सिद्ध परम्परा हो, यो वैदिक परम्परा हो, यो कर्म परम्परा हो। त्यसो भएको हुनाले यसै साँचामा राखेर, यसै तराजुमा राखेर हामीले कर्मलाई विचार गर्नुपर्दछ कि कर्म भगवानबाटै प्रारम्भ हुन्छ र भगवानमै गएर समर्पित हुन्छ। योगेश्वरले बताउनुभयो, हे राजन, भगवानका भक्तले कर्मको यो मर्मलाई बुझेर साक्षात् सम्पूर्ण देवताका अङ्गी स्वरूपले रहनुभएका, आत्मस्वरूपले रहनुभएका भगवान नारायणमै सम्पूर्ण कर्मलाई समर्पण गर्नुपर्दछ। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा अनुसृतस्वभावात् करोति यदि यदि सकलं परस्मै नारायणायेति समर्पयेत् तत्। भागवत जनले गर्ने कर्म भनेका यस्ता हुन्छन् राजन। भगवानकै नाम श्रवण गर्ने, उहाँकै चरित्रहरूको गान गर्ने, जन्म कर्मको गान गर्ने, भगवानका गुणको कीर्तन गर्ने, यसरी निस्सङ्ग बनेर भागवत जनले रहनुपर्दछ। राजन, भगवानमा जब समर्पित हुन्छ चेतन भगवत शरणागतिद्वारा तीन चिज सहसा एकैचोटि प्राप्त गर्न लाग्दछ त्यो साधकले। जसरी हामी भोजन गर्छौँ नि हैन, भोजन हामीले प्राणवायुलाई दिइरहेका हुन्छौँ, प्रत्येक ग्रासमा तुष्टि मिलिरहेको हुन्छ, सन्तुष्टि, अनि इन्द्रियमा पुष्टि मिलिरहेको हुन्छ, अनि क्षुद अपाय, यो भोक हट्ने क्रम पनि प्रत्येक प्रत्येक ग्रासमा, प्रत्येक प्रत्येक गाँसमा भइरहेको हुन्छ। त्यस्तै प्रकारले भगवानको शरणागति जब चेतनले गर्दछ भने त्यस उपरान्त एक एक पलमा भगवानमा भक्ति, भगवानको स्वरूपको अनुभव र संसारका यी क्षणिक पदार्थहरूमा विरक्ति, यो एकैचोटि हुन्छ भनेर जान्नुपर्दछ। एकैचोटि क्रमशः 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 साधकका जीवनमा यसको प्राप्ति हुन्छ। भक्ति परेशानुभवो विरक्ति अन्यत्र चैषा त्रिकैककालः प्रपद्यमानस्य यथास्नतस्य तुष्टिः पुष्टिः क्षुदपायोनुघासम्। यसरी कवि नाम गरेका योगेश्वरले सम्झाइसकेपछि राजाले सोध्नुभयो, प्रभु भगवानका भक्तको स्वभावलाई बताउनुहोस्, के कारणले उहाँहरू भगवानका प्यारा हुनुहुन्छ? हरिनाम गरेका योगेश्वरले बताउन लाग्नुहुन्छ, राजन सुन्नुहोस्, भगवानका शरणागत चेतनहरू भागवतजनहरू तीन प्रकारका हुनुहुन्छ। एक उत्तम कोटिका, एक मध्यम कोटिका, एक प्राकृत भनेका सामान्य कोटिका। उत्तम कोटिका भागवत उहाँ हुनुहुन्छ जसले सम्पूर्ण भूत प्राणीमा भगवानलाई नै देख्नुहुन्छ, सारा जगतमा भगवान व्याप्त हुनुभएको छ भनेर, र यो जगत पनि भगवानमा टिकेको छ भनेर जसले जान्नुहुन्छ, यस्तो उत्कट भाव भएका भागवतलाई नै उत्तम कोटिका भागवत भनेर जान्नुपर्दछ। सर्वभूतेषु यः पश्येत् भगवद् भावमात्मनः भूतानि भगवत्यात्मन् एष भागवतोत्तमः। यस्तै प्रकारले भगवानमा प्रेम छ, भगवानका भागवत जनमा मैत्री छ, जो अज्ञानी छन्, मूर्खहरू छन्, उनीहरूमाथि कृपा छ, जो भगवानसँग द्वेष गर्छन् उनीहरूलाई उपेक्षा जसले गर्नुहुन्छ, यस्ता कोटिका भागवत मध्यम कोटिका भागवत हुनुहुन्छ भनेर जान्नुपर्दछ। किनभने भगवानसँग द्वेष गर्नेसँग उपेक्षा बुद्धि आयो, यस कारणले यहाँ मध्यम कोटिमा आउनुभयो। यस्तै प्रकारले राजन भगवानको अर्चा मूर्तिमा हुरुक्क भएर प्रेम गर्ने, श्रद्धाले पूजन पनि गर्ने, परन्तु भगवानका भक्तमा पनि प्रेम छैन, अरू प्राणीहरूमा त प्रेम हुने कुरै छैन, तर भगवानका भक्त हुनुहुन्छ, भागवत हुनुहुन्छ भने उहाँ सामान्य कोटिका प्राकृत कोटिका भागवत हुनुहुन्छ भनेर जान्नुपर्दछ। केवल भगवानमै रमण गर्ने, भगवानमै चित्त अर्पण गर्नुभएका, हृदयमा कुनै प्रकारको काम कर्मको बीज अंकुरित भएको छैन, भगवानसँग क्षणिक सांसारिक ऐश्वर्य माग्ने यस्तो बुद्धि भएको छैन, यस्ता भागवतलाई उत्तम कोटिका भागवत भनेर जान्नुपर्दछ। त्रिभुवन विभव हेतवेप्यकुण्ठ स्मृतिरजितात्मसुरादिभिर्विमृग्यात् न चलति भगवत पदारविन्दात् लवनिमिषार्धमपि यः स वैष्णवाग्र्यः। काहीँ भागवत र काहीँ वैष्णव भनेर यहाँ बताउनुहुन्छ योगेश्वरले। यसबाट जान्नुपर्छ भागवत भन्नु, प्रपन्न भन्नु र वैष्णव भन्नु यी सबै पर्यायवाची शब्दहरू हुन्। भागवतजन रात्रिमा सुतेका समयमा देवताहरूले दर्शन दिउन्, र सारा देवलोकको ऐश्वर्य नै प्रदान गरून् उनीहरूले। सारा सारा ऐश्वर्य दिए तापनि, त्रिभुवनकै ऐश्वर्य दिए तापनि उहाँको मन भगवानका चरणारविन्ददेखि दायाँ बायाँ हुँदैन, अलिकति पनि विपरीत हुँदैन। आधा क्षण पनि भगवानका चरणबाट विमुख हुनुहुन्न भने उहाँलाई नै उत्तम कोटिका वैष्णव भनेर जान्नुपर्दछ। भगवानका श्रीचरणको उपासनाले सबै प्रकारका अज्ञानलाई जसले नाश गर्नुभएको छ, भगवान जसका हृदयमा विराजित हुनुभएको छ, यस्ता भागवतलाई नै उत्तम कोटिका भागवत भनेर जान्नुपर्छ। राजन, विसृजति हृदयं नयस्य साक्षात् हरिरवसाभीतोप्यघौ घनाशः प्रणयरसनया घृताङ्घ्रिपद्मः स भवति भागवत प्रधान उक्तः। हरिनामक योगेश्वरले सम्झाउँदै भन्नुभयो, महाराज, जसका हृदयलाई भगवानले त्याग्नु भएको छैन, सदैव हृदयमा विराजमान हुन्छ, त्यो पनि अत्यन्त बन्दी जस्तो भनेर, बाध्य जस्तो भनेर भगवान विराजित भइबक्सेको छ। सारा पापलाई नाश गर्दै गर्दै भक्तका हृदयमा कसरी त भन्दा प्रणय रसनया, भक्तिरूपी रसना भनेको रस्सीमा दामलामा बाँधिएर भगवान जुन भक्तका हृदयमा बस्नुभएको छ भने ती भक्तलाई नै उत्तम कोटिका भागवत भनेर जान्नुपर्दछ। यसरी तीन प्रकारका भागवतको लक्षण बताउनुभयो योगेश्वरले। राजाले पुनः सोध्नुहुन्छ, प्रभु भगवान विष्णुकी मायालाई जान्न चाहन्छु म। धेरै धेरै ठुला ठुला मायावीहरूलाई पनि भगवानकी मायाले मोहित गरिदिन्छन्। मायाको स्वरूप के हो? अन्तरिक्ष नाम गरेका योगेश्वरले बताउनुभयो, राजन सुन्नुहोस्। एभिर्भूतानि भूतात्मा महाभूतैर्महाभुज ससर्जोच्चावचान्याद्यः स्वमात्रात्म प्रसिद्धये। भगवानले जसलाई स्वीकार गरेर यो सारा दृश्यमान जगतको सृष्टि गरिबक्सन्छ, तन्मात्रा तिनीहरूका कार्यरूप यी पञ्चमहाभूत आदिको सिर्जन गर्दै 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 उसैलाई प्रकृति अथवा माया भनेर जान्न पर्दछ। प्रकृतिका सत्वरज तमः यी तीन गुण छन्, परन्तु यद्यपि जीवात्मा निर्गुण छ, प्रकृतिका गुणले रहित छ, तर पनि उसको सम्बन्धले गर्दा त्यो प्रकृतिका शरीरमा रहेर उसले अनेक प्रकारका कर्म गर्दछ अनि त्यही शरीरलाई नै आत्मा मान्दछ र शरीरले गरेका शुभ अशुभ कर्मको फलको भागी बन्दछ जीवात्मा। संहारका समयमा, महाप्रलयका समयमा भगवानले त्यो सूक्ष्म प्रकृतिलाई आफूमा धारण गर्नुभएको हुन्छ। के भइरहेको हुन्छ त्यस समयमा हेर्नु, एक जब महाप्रलयको समय आउन लाग्यो, 100 वर्षसम्म सर्वत्र सुक्खा हुन्छ, जलवर्षा हुँदैन, एकदम सर्वत्र सुखा भइसके पछाडि पाताल तलबाट भगवान सङ्कर्षणका मुखबाट निस्किएको अग्निका ज्वालाले अत्यन्त वायुले त्यो ज्वालालाई जब बढाउन बढाउन लाग्दछन्, सारा सारा ब्रह्माण्ड जलेर 100 वर्षसम्म जलेर त्यो खरानी भएर जान्छ भनेर जान्नुपर्दछ। अब यी आफ्ना आफ्ना महाभूतहरू आफ्ना आफ्ना कारणमा मिल्दै मिल्दै उत्तरोत्तर यो संहारको प्रक्रिया अगाडि बढेर जाइरहन्छ। महाराज, पृथ्वी गन्ध तन्मात्रामा वायुका सहाराले, गन्ध तन्मात्रा जलमा, त्यस पछाडि जल रसतन्मात्रामा, उसै गरी रसतन्मात्रा तेजमा, तेज रूपमा मिल्ने, अगाडि गएर रूप वायुमा, वायु स्पर्श तन्मात्रामा, स्पर्श तन्मात्रा आकाशमा, आकाश शब्दमा, शब्द तामस अहङ्कारमा, यसै गरी त्यो तामस अहङ्कार इन्द्रियमा, इन्द्रिय बुद्धिमा, बुद्धि पनि अगाडि गएर मन, मनका अधिष्ठात्री देवता, यसै गर्दै गर्दै महत्त्व प्रकृति हुँदै हुँदै यो सारा सारा समेटिँदै समेटिँदै यो दृश्यमान जो जगत छ प्रकृति गएर ब्रह्ममा नै लिनुहुन्छ, भगवानमै टुङ्गिन्छ भनेर जान्नुपर्दछ। यसरी उल्टो सृष्टि जसलाई भनिन्छ प्रलय यसको नाम हो। यसैद्वारा मायाद्वारा नै भगवानले जगतको सृष्टि गर्ने जसलाई प्रकृति भनिन्छ, यसैद्वारा नै जगतलाई संहार पनि गर्ने भगवानले गर्नुहुन्छ। मायाको स्वरूप भनेको यस्तो हो। राजाले सोध्नु, प्रभु देवताहरूले पनि तर्न नसकिने भगवानकी मायालाई हामीले कसरी तर्न सक्दछौँ, के छ उपाय?
प्रबुद्ध नाम गरेका योगेश्वरले सम्झाउनुभयो निमिलाई, राजन सुन्नुहोस्, कर्मण्यारभमाणानां दुःखहत्यै सुखाय च पश्येत् पाक विपर्यासं मिथुनी चारिणां नृणाम। सबैलाई दुःख नाश गरेर सुख प्राप्तिकै निमित्त प्रयास गर्न मन लाग्दछ कि यसै गरी प्रयास गरिरहेका हुन्छन्। परन्तु अविद्या जब, अज्ञान जब हृदयमा हुन्छ, उसले गर्ने कार्य गरिरहेको हुँदैन, नगर्ने नगर्ने कार्यहरू भइरहेको हुन्छ। त्यसो हुँदा पहिले त ज्ञान सम्पादन गर्नुपर्दछ राजन। ज्ञान सम्पादनका निमित्त गुरुका पासमा जाने, आचार्यका सन्निधिमा गुरु गर्दा पनि जानेर गर्नुपर्दछ, चिनेर गर्नुपर्दछ कि कस्तो गुरुलाई गुरु बनाउने। सुन्नुहोस्, तस्माद् गुरुं प्रपद्येत जिज्ञासु श्रेय उत्तमं शाब्दे परे च निष्णातं ब्रह्मण्योपसमाश्रयम्। त्यस्ता गुरुदेवलाई गुरु बनाउने जिज्ञासु शिष्यले आफ्नो कल्याणका निमित्त जो शाब्द ब्रह्ममा अत्यन्त निष्णात हुनुहुन्छ, शाब्द ब्रह्म भनेको वेदादि शास्त्रलाई सम्यक आलोडन जसले गर्नुभएको छ, त्यस्ता ज्ञानी अनि भगवानमा हुरुक्क भएर जसले प्रेम गर्नुहुन्छ नि, यसरी ज्ञान र भगवत भक्तिले युक्त भएका आचारनिष्ठ यस्ता गुरुलाई नै गुरु बनाउनु पर्दछ। कहावत पनि छ नि, गुरु गर्नु जानेर पानी पिउनु छानेर भनेर। गुरु गर्नु भनेको छ शास्त्रले भनेर जताततै ऐरे गैरे नत्थु खैरे सबैलाई गुरु बनाइयो भने पनि आत्माको कल्याण हुँदैन। हेर्नु, शास्त्रले बताएका यस्ता लक्षणले युक्त भएका गुरुलाई नै गुरु बनाउनु पर्दछ। यद्यपि शास्त्रमा बरु कम होस्, व्युत्पत्ति कम होस्, परन्तु भगवानमा प्रगाढ भक्ति छ भने त्यस्तालाई नै गुरु बनाउने। परन्तु धेरै शाब्दबोध छ, सारा शास्त्रहरू लाग्दछन्, परन्तु भगवानमा रत्तीभर प्रेम छैन भने त्यस्ता गुरुलाई भुलेर पनि गुरु बनाउन हुँदैन। त्यहाँ गएर भागवत धर्मका विषयमा शिक्षा लिनुपर्दछ। कसरी रहने, कसरी उठ्ने, वस्त्र शुद्धि के हो, शरीर शुद्धि के हो, आचारका विषयमा सिक्ने, भगवानको सेवा कसरी गर्नुपर्दछ, कसरी मनलाई नियन्त्रण गर्ने, यी सबै उपायहरू गुरुका सन्निधिमा बसेर सिक्नुपर्दछ भक्तले। श्रवणं कीर्तनं ध्यानं हरेरद्भुत कर्मणः जन्म कर्म गुणानां च तदर्थे खिल चेष्टितम्। भगवानका कथालाई श्रवण गर्ने, भगवानका नामको कीर्तन गर्ने, भगवानका अद्भुत चरित्रहरूको गान गर्ने, जन्म कर्म गुणहरूको, भगवानका यी अद्भुत चेष्टाहरूको चर्चा गर्ने, यस्तो गर्नुपर्दछ। जति जति आफूले गरिएका इष्टापूर्त कर्महरू छन्, यो स्वर्गादि सुखका निमित्त बन्दछन्। हेर्नु, यी पुण्य आफ्ना निमित्त राखियो भने, परन्तु ती जति गरिएका परोपकारका निमित्त गरिएका कर्महरू छन् ती सबै नै भगवानलाई समर्पण गर्नुपर्छ। जसरी पितरम मातरम दारान पुत्रान बन्धून सखीन गुरून रत्नानि धनधान्यानि क्षेत्राणि च गृहाणि च। शरणागत चेतनको अवस्था यस्तो हुनुपर्दछ। यी सबै चिज भगवानका कृपाले मिलेको हो, यो भगवानको वस्तु हो, भगवानको घर भन्नुहुन्छ नि भक्तहरूले। तपाईँको घर कहाँ छ भन्दा भगवानको घर यहाँ छ, भगवान यहाँ रहनुहुन्छ, यस्तो भाषा भागवतजनहरूले प्रयोग गर्नुहुन्छ। हेर्नु, त्यसो हुनाले सबै भगवानका कृपाले मिलेको भनेर भगवत बुद्धि गरेर रहन सक्नुपर्दछ। यसरी भागवत धर्मलाई गुरुकुलमा बसेर सिकिसकेपछि त्यसको अनुष्ठानद्वारा सजिलैसँग भगवानका प्रपन्न शरणागत चेतनले मायालाई तर्न सक्दछन्। इति भागवतान धर्मान शिक्षन् भक्त्या तदुत्थया नारायण परो मायाम अन्जस्तरति दुस्तराम। भगवानले गीताजीमा पनि जसरी अर्जुनजीलाई आज्ञा गर्नुभयो, अर्जुन यो देवताले बनाएकी माया, यसलाई देवताहरूले पनि तर्न सक्दैनन्, परन्तु जो मेरा चरणको शरणागति गर्दछन् भने यस्ता प्रपन्न भागवतजनले नै मायालाई पार तर्न सक्दछन् भनेर। दैवी हेषा गुणमयी मम माया दुरत्यया मामेव ये प्रपद्यन्ते मायामेतां तरन्ति ते। राजाले सोध्नुभयो, प्रभु भगवान नारायणको वास्तविक स्वरूप कस्तो छ, कस्ता परमात्मालाई हामीले चिन्तन गर्ने हो? पिप्पलायन नाम गरेका योगेश्वरले बताउन लाग्नुभयो, हे राजन सुन्नुहोस्, जुन परमात्माबाट यो जगतको सृष्टि हुन्छ, जुन परमात्माले यो जगतलाई पालन गर्नुहुन्छ र संहारका समयमा पनि जुन परमात्मा गएर यो सारा दृश्यमान जगत लीन भएर जान्छ। चार अवस्थामा जाग्रत, स्वप्न, सुषुप्ति र तुरीय अवस्था, यी चारै अवस्थामा जुन परमात्मा आत्माको साक्षी भएर सारा सारा आत्माको रक्षा गर्नुहुन्छ, यस्ता परमात्मा नै नारायण हुनुहुन्छ भनेर जान्नुपर्दछ। जसका शक्तिद्वारा यो इन्द्रियहरूमा पनि शक्तिको सञ्चार भइरहेको हुन्छ। राजन, स्थित्युद्भव प्रलय हेतुरहेतुरस्य यत् स्वप्न जागर सुषुप्तिषु सद्बहिश्च देहेन्द्रियासु हृदयानि चरन्ति येन सञ्जीवितानि तदवेहि परं नरेन्द्र। प्रकृतिमा भएका सत्व रज तमः यी तीन गुण जसमा छैनन्, प्रकृतिलाई र यो जीवलाई जसले शासन गर्नुहुन्छ, नियमन गर्नुहुन्छ, यस्ता प्रकृतिबाट धेरै टाढा रहने विलक्षण परमात्मालाई नारायण भनेर जान्नु पर्दछ, जो जगतका आदि कारण हुनुहुन्छ। राजाले सोध्नुभयो, प्रभु यो कर्मयोगका विषयमा जान्ने इच्छा छ, केलाई कर्म भनिन्छ, कसरी यो कर्मको अनुष्ठान हुन्छ, आज्ञा होस्। आविर्होत्र नाम गरेका योगेश्वरले उठेर बताउन लाग्नुहुन्छ, राजन, कर्म, अकर्म र विकर्म यी तीन प्रकारका कर्मका स्वरूप हुन्छन्। कर्मा कर्म विकर्मेति वेदवादो न लौकिकः वेदस्य चेश्वरात्मत्वात् तत्र मुह्यन्ति सूरयः। वेदले तीन कर्मको विधान, कर्म भनेको विहित कर्म, वेदमा जति कर्मको विधान गरिएको छ कि सत्यं वद, धर्मं चर, मातृदेवो भव, पितृदेवो भव, आचार्य देवो भव, अतिथि देवो भव आदि गरेका जति पनि विधि वाक्यहरू बताइएका छन्, त्यो विधिले जे जे गर्नु भनेको छ तिनीलाई नै कर्म भनेर जान्नु पर्दछ। अकर्म भनेको निषिद्ध कर्म हो। हेर्नु, यसो नगर्नु, यसो नगर्नु, मा हिंस्यात् सर्वभूतानि, न कलञ्जं भक्षयेत्, न मांसमश्नीयात्, न विवसनस्नायात्, नाप्सुमूत्रपुरीशं कुर्यात्, न निष्ठिवेत् आदि गरेका यी वाक्यहरू सबै निषेध वाक्य हुन् भनेर जान्नुपर्छ। यसो नगर्नु, उसो नगर्नु, आफ्ना स्वार्थका निमित्त प्राणीहरूको जीवन नलिनु, प्राण नलिनु, मांस भक्षण नगर्नु, यसै गरी नाङ्गो भएर स्नान नगर्नु, मलमूत्र विसर्जन नगर्नु, जलाशयमा गएर जलभित्र कुला नगर्नु, यी आदि गरेका धेरै धेरै निषेध वाक्यहरू छन्, यिनीलाई अकर्म भनेर जान्नुपर्दछ। अर्को एक विकर्म हुन्छ। विकर्म भनेको विहित कर्मको उल्लङ्घन हो राजन, जुन गर्नु भनेर भगवानले वेदबाट शास्त्रबाट आज्ञा गर्नुभएको छ। किनभने यो श्रुति स्मृति सम्पूर्ण शास्त्र भनेको भगवानकै वाणी हुन्, भगवानकै आज्ञा हुन्। श्रुति स्मृति ममैव आज्ञा यस्ताम उल्लङ्घ्य वर्तते, भगवानले भन्नुहुन्छ यी सबै मेरै आज्ञा हुन् भनेर। त्यसो हुनाले त्यस्ता भगवानका आज्ञालाई उल्लङ्घन गरिन्छ भने त्यसलाई विकर्म भनेर जान्नुपर्दछ। वेद अपौरुषेय, कसैले बनाएको होइन। जसरी भगवान अनादि हुनुहुन्छ, अनन्त हुनुहुन्छ, वेद पनि त्यसै गरी अनादि अनन्त। कति हुनुहुन्छ वेद त्यो पनि थाहा छैन। शास्त्रले भनिदिन्छन् अनन्ता वै वेदाः। वेदको तात्पर्य त्यति सजिलै जान्न सकिँदैन। हेर्नु, अत्यन्त क्लिष्टकर वेदको तात्पर्य के हो के हो। वेदले अत्यन्त शब्दतः एक अर्थ दिइरहनु भएको हुन्छ, परन्तु त्यसको भाव अर्कैतर्फ हुन्छ। सामान्य बुद्धिले त्यो विवेक गर्नै सकिरहेको हुँदैन। जति पनि शास्त्रमा वेदमा कर्मको विधान भएको छ नि, यो सम्पूर्ण विधान भनेको कर्मबाट बिस्तारै बिस्तारै छुटाउँदै छुटाउँदै, कर्मबाट विरक्त बनाउँदै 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 त्यो जीवात्मालाई माथि माथि लैजानु, यो नै वेदको कर्मको तात्पर्य हो भनेर जान्नुपर्दछ। परोक्षवादो वेदोऽयं बालानाम् अनुशासनं कर्म मोक्षाय कर्माणि विधत्ते यगदम यथा। जसरी बालक बिरामी हुन्छ नि, त्यो बालकले औषधि खान मान्दैन, तितो टर्रो औषधि खान मानिरहेको हुँदैन। आमाले त्यो बच्चालाई औषधि खुवाउनका निमित्त हातमा मिठाई लिन्छन्, मिश्री लिन्छन्, चक्लेट लिन्छन्। बाबु यति औषधि खायो भने तिमीलाई म यो चक्लेट दिन्छु। बिचरो त्यो चक्लेटका लोभले त्यो औषधि खान लाग्दछ। अब औषधिको मात्रा बढाउँदै जान्छन् आमाले, चक्लेटको मात्रा घटाउँदै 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 जान्छन्।
किनभने आमाको उद्देश्य भनेको केवल त्यो औषधि खुवाएर त्यो बालकको रोग शान्त गर्नु हो, त्यो चक्लेट खुवाउनु आमाको उद्देश्य होइन। अन्तिममा औषधि दिन्छन्, बालकको रोग शान्त हुन्छ। यस्तै प्रकारले जति पनि सकाम कर्महरूको विधान भएका छन् नि राजन वेदादि शास्त्रमा, यो कर्म गरे यस्तो फल मिल्ला, यो कर्म गरे यस्तो फल मिल्छ, यसो गरे यसो मिल्छ, यी सबै हामी जस्ता अज्ञानीलाई वेदप्रति आस्था बढाउँदै बढाउँदै बिस्तारै बिस्तारै माथि लैजानका निमित्त देखाइएका मिठाईहरू हुन् भनेर जान्नुपर्दछ। यसको तात्पर्य त्यतिमा नै छ। हेर्नु, कोही नास्तिक छ भने पहिले उसले शास्त्रलाई मानिरहेको हुँदैन, वेदलाई मानिरहेको हुँदैन, ईश्वरलाई जानिरहेको हुँदैन, गुरुका वचनमा विश्वास गरिरहेको हुँदैन। परन्तु त्यस्ता नास्तिकलाई शत्रुले धेरै सताउन्, ऊ शत्रुसँग धेरै डराएको पनि हुन्छ, शत्रुसँग अत्यन्त रिसाएको पनि हुन्छ। कसरी यसलाई मार्ने होला भनेर अनेक उपायहरू सोच्दछ। उसले सुन्दछ कि वेदमा त शत्रु मारण गर्ने त्यस प्रकारको अनुष्ठान पनि छ, त्यस प्रकारको कर्म पनि हुन्छ। गुरुका पासमा गएर शत्रु मारणका निमित्त अभिचार याग गर्न लाग्दछ। सेनेन अभिचरण यजेत आदि गरेका वाक्यहरूद्वारा सेन याग आदि गरेका अभिचार कर्महरू गर्दछ। यदि विधिपूर्वक त्यो अनुष्ठान सम्पन्न भयो भने मन्त्रमा, द्रव्यमा, कर्तामा, आचार्यमा सबैमा शुद्धि रह्यो भने त्यो कर्मद्वारा त्यो शत्रु मारण पनि हुन्छ, शत्रु मर्दछ पनि। हेर्नु, अब त्यो नास्तिक व्यक्तिलाई त्यो शास्त्रप्रति आस्था बढ्न लाग्यो, हो शत्रु मर्यो भने अब त अरू चिज पनि केही होला। उसले त्यहाँभन्दा माथि उठेर सोध्दछ, गुरु अरू के पाइन्छ? यो संसारको ऐश्वर्य पनि यो वेदका कर्मको अनुष्ठानले पाइन्छ। जसरी पृथ्वीको यो वैभवको कामना गरेको छ भने उसले वायु देवता सम्बन्धी याग गरोस् भनेर वेदले विधान गर्नुभएको छ नि। वायव्यम श्वेतमालभेत भूतिकाम वायुर्वै क्षेपिष्ठा देवता वायुमेव स्वेन भागेन उपधावति सयनं भूतिं गमयति आदि गरेका वाक्यहरूलाई उसले सुन्दछ। हो, वायु देवता सम्बन्धी याग गर्ने हो भने यो संसारको ऐश्वर्य प्राप्त हुन्छ। अब त विश्वास बढ्यो, त्यो अनुष्ठान पनि गर्ला, त्यो कर्म पनि गर्ला, त्यो ऐश्वर्य पनि उसले प्राप्त गर्ला। अब उसलाई त अझै अझै विश्वास बढ्दै गयो, आस्तिक बन्दै गइरहेको हुन्छ व्यक्ति। त्यहाँभन्दा माथि के छ? गुरुले बताइदिन लाग्नुहुन्छ, योभन्दा माथि पनि वेदले विधान गरेका छन् कि जसलाई स्वर्ग रूपी सुख चाहिएको छ भने उसले अश्वमेध आदि गरेका यज्ञ गरोस्। अश्वमेधेन यजेत स्वर्ग कामः आदि गरेका वाक्यहरूमा उसलाई विश्वास हुन लाग्दछ। त्यो अनुष्ठान पनि गर्ला, स्वर्गका निमित्त उसले पुण्य सञ्चय पनि गर्ला। त्यो जिज्ञासा त शान्त भइरहेको हुँदैन। त्यहाँभन्दा माथि जिज्ञासा जब गर्न लाग्दछ, गुरुले उत्तम वेद वाक्यहरूलाई बताउन लाग्नुहुन्छ। माम उपासित माम ध्यायित, शास्त्रका अरू अरू शास्त्रका वाक्य वाणीहरूलाई पनि सम्झाउनुहुन्छ। माम एकम शरणम व्रज आदि गरेका वाक्यहरू पनि सम्झाउनुहुन्छ। शास्त्रले यस्तो यस्तो विधान गरेका छन् कि अक्षय सुख भनेको त परमात्मा रूपी सुख हो, मुक्ति रूपी सुख हो। यो स्वर्गको सुख पनि केवल जति आफूले पुण्य कमाएको छ त्यति मात्र मिल्दछ। जसरी पथिकले मार्गमा खानका लागि खाजा सामल जति बोकेर गएको छ त्यतिन्जेलसम्म मात्र उसले खान पाउँदछ। त्यो सकिएपछि फेरि उसले आइपुग्नु पर्दछ। जसरी उसै गरिकन तेतम भुक्त्वा स्वर्गलोकम विशालम क्षीणे पुण्ये मर्त्यलोकम विशन्ति। भगवान गीताचार्यले जसरी आज्ञा गर्नुभएको छ श्री गीताजीमा, त्यो स्वर्गको सुख पनि आफूले कमाएका पुण्य बराबर मात्र, पुण्य सकिसकेपछि फेरि यहीँ आएर जन्म लिनुपर्दछ। त्यसो हुनाले यो स्वर्गको सुख पनि स्थायी होइन। स्थायी सुख भनेको त परमात्मा प्राप्ति रूपी सुख हो, मुक्ति रूपी सुख हो भनिसकेपछि उसलाई विश्वास अगाडि बढ्दै बढ्दै गएर ऊ सारा सकाम कर्मबाट विरक्त बन्दछ, प्रवृत्ति मार्गबाट विरक्त बनेर निवृत्ति मार्गतर्फ शरणागतितर्फ उन्मुख हुन्छ र भगवानको कैङ्कर्य बुद्धिले गरिने सात्विक कर्महरू जति गर्दछ, अरू सबै हिंसात्मक याग आदिको विधान सब छोड्दछ र भगवानको भजन गरेर मुक्ति प्राप्त गर्दछ राजन। त्यसो हुनाले जति पनि वेदमा कर्मको विधान गरिएको छ नि, यी सबै कर्मबाट मोक्ष कर्मबाट छुटाउँदै छुटाउँदै माथि माथि लैजाँदै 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 उसको जीवन गराएर प्रभुका चरणमा समर्पण गराउनु नै वेदको तात्पर्य हो भनेर जान्नुपर्दछ। परोक्ष वादो वेदोयं बालानामनुशासनं कर्म मोक्षाय कर्माणि विदत्ते ह्यगदं यथा।
वेदको तात्पर्य सामान्य व्यक्तिले जान्न सक्दैन कि कर्मकाण्डमा प्रयुक्त मन्त्रहरू हुन्छन्। ओम ब्राह्मणोस्य मुखमासीद बाहु राजन्यः आदि गरेका मन्त्र, यसले अब तपाईँ धूप देखाउनुहोस्। ओम चन्द्रमा मनसो जातश्चक्षुः सूर्यो अजायत इत्यादि मन्त्र, यसले तपाईँ दीप देखाइदिनुहोस्। यसरी गुरुहरूले आज्ञा गर्नुहुन्छ। मन्त्रको शब्दतः अर्थ अर्कै छ, परन्तु कर्ममा ती मन्त्रहरू प्रयुक्त भइरहेका हुन्छन्, क्रिया भने अर्कातिर हुन्छ। त्यसकारणले यो क्रिया र त्यो मन्त्रको सम्बन्ध छैन त भन्दा छ, परन्तु त्यहाँसम्मको तात्पर्य हामीले सम्झिन सकिरहेका हुँदैनौँ। वेदले कर्मबाट छुटाएर भगवत कैङ्कर्य गराउँदै गराउँदै जति गरिने कर्महरू छन् ती सबै भगवत कैङ्कर्य कोटीमा लगाएर आत्माको जीवको उद्धार गर्ने काम नै वेदले गर्नुहुन्छ। जसले चाहेको छ मेरो हृदयको ग्रन्थि जो छ अहङ्कार र ममकार, म र मेरो भन्ने, यो छुटोस् भनेर जाने चाहेको छ भने त्यसले त लौकिक र वैदिक दुवै विधिद्वारा भगवानको आराधना गर्नुपर्दछ। भगवानको आराधना गर्नका लागि पनि यसै मनमुखी गरेर हुँदैन, त्यसको पनि विधान सिकेर जानेर गर्नुपर्दछ। लब्धानुग्रहाचार्यात् तेन सन्दर्शितागमः महापुरुषमभ्यर्चेन् मूर्त्याभिमतयात्मनः। कस्तो स्वरूप चिन्तन गर्ने हो, कस्ता स्वरूपको सेवा गर्न योग्य छ त्यो पनि जानेर, सेवाको क्रम के हो त्यो पनि जानेर, पाद्य अर्घ्य आचमनीयम आदि गरेका धूप दीप नैवेद्य इत्यादि सबै प्रकारको पूजनको विधिलाई जानेर नै पूजन गर्नुपर्दछ। यही हो वास्तविक कर्म भनेको भनेर कर्मको स्वरूपलाई सम्झाउनुभयो आविर्होत्र नाम गरेका योगेश्वरले। महाराज निमिले सोध्नुभयो, प्रभु भगवान स्वतन्त्र भएर पनि भक्ति परवश भएर अनेक अवतार लिनुहुन्छ, अनेक लीलाहरू गर्नुहुन्छ। भगवानका अवतार कति भए, कस्ता कस्ता लीला भए, संक्षेपमा बताइदिबक्स्योस्। द्रुमिलले भन्नुहुन्छ, हे राजन, यो वा अनन्तस्य गुणान् अनन्तान् अनुक्रमिष्यन् सतु बालबुद्धिः रजांसि भूमेर्गणयेत् कथञ्चित् कालेन नैवाखिल शक्तिधाम्नः। भगवानका गुण, भगवानको विभूति, यो सबै चिज अनन्त भएको हुनाले नै भगवानको नाम पनि अनन्त हो। त्यसो हुनाले म भगवानका विषयमा बताएर सक्छु भनेर कसैले भन्दछ भने त ऊभन्दा बालक अर्को नखोजे पनि हुन्छ। त्यो त वास्तविक बालक हो राजन। पृथ्वीका धुलाका कणहरूलाई एक एक गरेर गनेर सकिएला, परन्तु भगवानका विषयमा बताएर सकिन्न। कति जन्म भए भगवानका, कति अवतारहरू, कस्ता कस्ता लीलाहरू भए, यी सबै जान्न सकिँदैन। संक्षेपमा तपाईँलाई सम्झाउँछु भनेर भगवानका भएका सबै अवतारहरू संक्षेप संक्षेप गरिकन बताउनुभयो। भगवानले धर्मकी पत्नी मूर्तिबाट नरनारायण रूपले अवतार लिनुभयो। यसै गरी अदिति कश्यप अदितिबाट वामन रूपले अवतार ग्रहण गर्नुभयो। राम अवतार, परशुराम अवतार, बलराम अवतार, हंस अवतार, कूर्म अवतार, मत्स्य अवतार, यी सारा सारा अवतारको कीर्तन गर्नुभयो, बताउनुभयो र हुनेवाला अवतारको विषयमा पनि सङ्केत गर्नुभयो। वादैर्विमोहयति यज्ञकृतो तदर्हान् शूद्रान् कलौ क्षितिभुजोऽन्यहनिष्यदन्ते। भगवानले श्रीकृष्ण अवतार लिएर धर्मको रक्षा गर्नुभयो। आजसम्म यति अवतारहरू भए, अब अगाडि गएर भगवानका कल्की आदि गरेका अवतारहरू पनि हुनेछन् भनेर भगवानका अवतारका विषयमा पनि बताउनुभयो योगेश्वरले। राजाले सोध्नुहुन्छ, हे प्रभु, भगवानमा पटक्कै भक्ति छैन, एकदम संसारको भक्ति गरेका छन्, जसको कामना शान्त भएको छैन, यो चाहियो, त्यो चाहियो, ऊ चाहियो, संसारको फलको कामना गरेका छन् भने भगवानको उपासनादेखि रहित भएका यस्ता व्यक्तिहरूको गति चाहिँ के हुन्छ नि प्रभु, संसारीहरूको गति? चमस नाम गरेका योगेश्वरले बताउनुहुन्छ, राजन, जसले भगवानको भजन गर्दैनन्, भगवानलाई जान्दैनन्, भगवानको यो वैभवतर्फ उन्मुख छैन, प्रेम छैन भगवानमा भने उनी आफ्ना स्थानबाट बिस्तारै भ्रष्ट भएर जाइरहन्छन्। यो भगवानको कथा हेर्नु अत्यन्त दुर्लभ छ, भगवानको कीर्तन पनि दुर्लभ।
स्त्रियः शूद्रादयश्चैव तेनुकम्प्या भवादृशाम्। योगेश्वरले बताउनुभयो, राजन तपाईँ जस्ता ज्ञानीले स्त्रीहरू भए, शूद्रहरू भए, जो सामान्य बुद्धि भएका छन् उनीहरू सबैलाई भगवानका कथा सुनाउनु पर्दछ, भगवानका नाम श्रवण गराउनु पर्दछ, कीर्तन गराउनु पर्दछ। यसैमा नै सबैको कल्याण छ। जो रजोगुणी छन्, जो तमोगुणी छन्, अत्यन्त कामुक छन्, सर्प जस्ता धेरै समय पछाडि पनि बदला लिने भएका यस्ता अहङ्कारी छन्, दाम्भिकहरू, यस्ता पापीहरू छन् नि, तिनीहरूले नि भगवानका भक्तलाई देखे भने उपहास गर्दछन्। जस्तो कहीँ कहीँ मार्गमा हिँड्दै गरेका समयमा जिस्काउँदछन् नि, अघि उपहास गर्दछन्, राधे राधे, नारायण नारायण, अथवा यस्तो उस्तो अनेक प्रकारले निन्दा गरेको यस्तो देख्न पाइन्छ अघि। यी सबै अहिले बताएका जस्तै दुर्गुणै दुर्गुण भएका व्यक्तिले यस प्रकारको निन्दा गर्ने हुन्। त्यो निन्दाले ती जो भागवत हुनुहुन्छ उहाँका सारा प्रारब्ध पखालिरहेको हुन्छ, उहाँका दोषहरू गइरहेका हुन्छन्, त्यो दोषहरू उसले लिइरहेको हुन्छ, लिइरहेको हुन्छ। त्यसो हुनाले अत्यन्त अभिमानवशात अत्यन्त अहङ्कारी भएर भक्तको निन्दा गर्ने अनि आफ्ना स्वादका निमित्त प्राणीहरूको हिंसा गर्दछ नि, त्यस्ता व्यक्तिले जाने भनेको त नरकै हो महाराज। यदघ्राणभक्षो विहितः सुरायाः तथा पशोः आलभनं न हिंसा एवं व्यवायः प्रजया नरत्या इमं विशुद्धं न विदुः स्वधर्मम्। ओहो, सौत्रामणि यज्ञमा पनि मदिरा पान गर्ने, मदिराको पान गर्ने त्यस प्रकारको विधान होइन। शास्त्रले त्यसको केवल आघ्राण गर्ने, गन्ध मात्र लिने विधान गरेका हुन्छन्। यज्ञमा पशुको हिंसा होइन, आलवनको अर्थ हुन्छ स्पर्श गर्नु भन्ने। त्यसकारणले पशुको हिंसा नगर्ने अनि यस प्रकारले यी घोर राजसी तामसी कर्महरू नगरेर केवल सात्विक भागद्वारा भगवानको सेवा गर्नुपर्दछ। जसले पशुहरूसँग द्रोह गर्दछन्, निरीह प्राणीहरूलाई खान्छन्, अघि अरूसँग द्वेष गर्दछन्, जसले मांसाहार गर्दछन्, हेर्नु मांस भनेको जङ्गलका जानवरहरूले खाने चिज हो कि राक्षसहरूले खाने चिज हो। मानवले त्यो मासु खाइसकेपछि उसको बुद्धि कस्तो होला, त्यो दानव जस्तो बन्दछ, एकसँग अर्कोले द्वेष गर्दछ। जस्तो भोजन हुन्छ हेर्नु, विचार पनि त्यस्तै बन्दछ। त्यसो हुनाले यसरी केवल आफ्ना स्वार्थका निमित्त अर्काको प्राण लिने, यज्ञका नाममा हिंसा गर्ने अनि अज्ञान आरूढ बनेर अभिमानमा एकदम माथि चढेर चढेर भक्तको निन्दा गर्ने यस्ता पापीहरू भगवानका चरणबाट विमुख भएर यिनीहरू सबै नरकै जान्छन् राजन। तमो विसन्त्यनिच्छन्तो वासुदेव पराङ्मुखाः। राजाले सोध्नुभयो, प्रभु भगवान कुन समयमा कस्तो वर्णको हुनुहुन्छ, भगवानको आराधना गर्ने विधि के हो, कति नामहरू हुन्छन्, के के नामले भक्तहरूले पूजा गर्नुहुन्छ भगवानको, कृपा गरेर बताइदिइबक्स्योस्। करभाजन नाम गरेका योगेश्वरले सम्झाउन लाग्नुहुन्छ, राजन चार युग छन्, सत्य, त्रेता, द्वापर, कली गरिकन। चार युगमा भगवानका चारै स्वरूप हुन्छन्, अलग अलग नामहरू हुन्छन्, भक्तहरू पनि अलग अलग हुन्छन्, भगवानलाई आराधना गर्ने प्रक्रिया पनि अलग अलग हुन्छ। सत्ययुगमा भगवान सेतो वर्णको हुनुहुन्छ, चार बाहु, भगवानले जटा धारण गर्नुभएको, बल्कल धारण गर्नुभएको, कृष्ण मृगचर्म धारण गर्नुभएको, जनेऊ लगाउनु भएको, दण्ड कमण्डलु धारण गर्नुभएको यस्तो भगवानलाई सत्ययुगी मनुष्यहरूले हंस, सुवर्ण, वैकुण्ठ, धर्म, योगेश्वर, अमल आदि गरेका यी नामहरूद्वारा पुकार्नुहुन्छ, कीर्तन गर्नुहुन्छ, पूजन गर्नुहुन्छ। त्रेतामा भगवानको रातो वर्ण हुन्छ, चार बाहु, भगवानका सुनका जस्ता केश छन्, सृक्श्रुवा आदि गरेका उपलक्षणहरू छन्, चिन्हहरू छन् भगवानका। त्यस समयमा वेदाध्ययनद्वारा त्रेतायुगी प्रजाहरूले भगवानको आराधना गर्छन्। भगवानको विष्णु, यज्ञ, पृश्निगर्भ, सर्वदेव, उरुक्रम आदि गरेका धेरै धेरै नामहरू हुन्छन् भनेर जान्नुपर्दछ। द्वापर युगमा भगवानको श्यामलो वर्ण हुन्छ राजन, पहेँलो पीताम्बर धारण गरिबक्सेको हुन्छ, शङ्ख चक्र गदा पद्म आदिले सुसज्जित हुनुहुन्छ भगवान।
सबै लक्षणहरू हुन्छन्, श्रीवत्स आदिहरूका चिन्हहरू। त्यस समयमा वैदिक र तान्त्रिक मन्त्रहरूद्वारा भगवानको यज्ञद्वारा आराधना गर्दछन् द्वापर युगीहरूले, प्रजाहरूले। भगवान चतुर्बाहु भगवानलाई, चतुर्व्यूह भगवानलाई आराधना गर्दछन्। नमस्ते वासुदेवाय नमः सङ्कर्षणाय च प्रद्युम्नाय अनिरुद्धाय तुभ्यं भगवते नमः। यसरी द्वापरका प्रजाहरूले भगवानको आराधना गर्नुहुन्छ। राजन, कलियुगमा भगवानको कालो वर्ण, कृष्ण वर्ण, जसरी नीलमणिबाट प्रकाश आउँछ अघि, त्यस्तै प्रकारले भगवानका श्री विग्रहबाट पनि प्रकाश आउँछ। सङ्कीर्तन यज्ञबाट, नाम कीर्तन यज्ञबाट भगवानको आराधना गर्नुहुन्छ कलियुगी प्राणीहरूले। कलियुगका प्राणीहरूले भगवानका दुवै चरणलाई यसरी वन्दना गर्नुहुन्छ भनेर दुई श्लोकद्वारा भगवानको स्तुति प्रक्रियालाई पनि सम्झाउन लाग्नुहुन्छ योगेश्वरले। राजन, ध्येयं सदा परिभवघ्नमभीष्टदोहं तीर्थास्पदं शिवविरिञ्चिनुतं शरण्यं भृत्यार्त्यहं प्रणतपालभवाब्धिपोतं वन्दे महापुरुषते चरणारविन्दम्। भगवानका श्रीचरण ध्यान गर्न योग्य छन्, सबै प्रकारका अमङ्गललाई नाश गरेर मङ्गलता प्रदान गर्नेवाला छन्। पवित्र भगवानका चरण। शिव, विरिञ्ची भनेका ब्रह्मा आदिका देवताहरू पनि जुन परमात्माका चरणमा झुक्दछन्, सबैलाई शरण लिने, भक्तको आरतीलाई, कष्टलाई हरण गरिदिने। हे प्रणतपाल, हे भक्तरक्षक, हे भगवान, हजुरका यी चरणारविन्द भनेका संसाररूपी समुद्र तर्नका निमित्त सफल नाउ जस्ता छन्, नौका जस्ता छन्। त्यस्ता चरणारविन्दलाई म बार बार वन्दना गर्दछु। त्यक्त्वा सुदुस्त्यज सुरेप्सित राज्यलक्ष्मीं धर्मिष्ठ आर्यवचसा यदगादरण्यं मायामृगं दैतयेप्सितमन्वधावद् वन्दे महापुरुषते चरणारविन्दम्। हे भगवान, जब हजुरले रामावतार ग्रहण गर्नुभयो त्यस समयमा देवताहरूले पनि अयोध्याको ऐश्वर्यलाई चाहन्थे, उनीहरू पनि छोड्न चाहँदैनथे। त्यस्तो अतुलनीय वैभवलाई, त्यो अयोध्याको राज्य श्रीलाई छोडेर हजुर एकाएक वनवासी हुनुभयो। पिताजीका आज्ञालाई मानेर जानुभयो। वनमा रहेका समयमा सीताजीले त्यो सुनको मृगलाई चाहनुभयो। यद्यपि हजुर जान्नुहुन्थ्यो, तथापि सीताजीको इच्छा पूर्ति गर्नका निमित्त त्यो माया मृगका पछाडि हजुर यिनै चरणद्वारा दौडनु भयो अघि। त्यस्ता चरणारविन्दलाई म बार बार वन्दना गर्दछु भनेर भगवानका दुवै चरणको वन्दन गर्नुहुन्छ। त्यसो हुनाले हेर्नु, हामीले अरू केही नसके पनि यी दुई श्लोकलाई कण्ठ गर्नुपर्दछ। कलियुगी भक्तहरूका निमित्त बनेका यी श्लोकहरू हुन्। यसरी भगवानको चिन्तन गर्ने, यसरी पुकार गर्नुपर्दछ, स्तुति गर्नुपर्दछ। र खास गरी भगवानको नाम कीर्तनको महत्त्व छ कलियुगमा। हेर्नु, भगवानका नाम कीर्तनद्वारा नै भगवान प्रसन्न हुनुहुन्छ। हेर्नु, कीर्तनमा धेरै प्रकारको विकृति आउन लागेको छ अहिले। कीर्तनका नाममा अनेक प्रकारका एकदम अश्लील शब्दहरू प्रयोग गरेर अनेक प्रकारका रागहरू बढाउने, काम बढाउने, यस प्रकारका शब्दहरू प्रयोग गरेर जहाँ भगवानका नाम छैनन्, नाम भए पनि त्यो नामलाई अत्यन्त नराम्रो गरी प्रयोग गरिएको छ। ओहो, भगवानका चरित्रहरूलाई अति नै घृणित रूपमा वर्णन गरिएको छ भने त्यो कीर्तन हुँदैन। हेर्नु, न त्यो भजन हुन्छ न त्यो कीर्तन हुन्छ, त्यसले कहिल्यै पनि उन्नति हुँदैन। भजन त त्यस्तो होस्, भगवानमा प्रेम बढ्दै बढ्दै जाओस्, आँखाबाट आँसु बग्न सकोस्, हृदय भक्कानियोस् भगवानको अनुभवमा। ती शब्दहरू त्यस्ता हुन् जो प्रेरणादायी शब्दहरू हुन्, व्यक्तिको जीवनलाई उज्जीवन गर्ने खालका हुन्। त्यस्ता भजनहरू भगवानका अघिल्तिर बसेर गाउनु पर्दछ र भगवानका पवित्र पवित्र नामहरू, विशुद्ध नामहरूको कीर्तन गर्नुपर्दछ। यो कलियुगका लागि धेरै ठुलो मोक्षको साधन हो भनेर जान्नुपर्दछ। यसैले त हे राजन, सत्य, त्रेता, द्वापर यी तीन युगका प्रजाहरू सदैव हामीलाई कलियुगमा जन्म दिनुहोस्, कलियुगमा जन्म दिनुहोस् भनेर भगवानसँग प्रार्थना गर्दछन्। सधैँ कलियुगमा जन्म लिनका लागि उनीहरू लालायित भइरहेका हुन्छन्। कारण के हो भने यसरी भगवान नाम र भगवानमा अत्यन्त पूर्ण समर्पित भएका भगवान नारायणका अनन्य भक्तहरूले, आलवारहरूले, आचार्यहरूले अवतार ग्रहण गर्नुहुनेछ, उहाँहरूका सङ्गतले हाम्रो पनि उद्धार हुनेछ भनेर सत्य त्रेता र द्वापरका प्रजाहरूले कलियुगका लागि जन्मको प्रार्थना गरिरहेका हुन्छन्। कृतादिषु प्रजा राजन कलौ इच्छन्ति सम्भवं कलौ खलु भविष्यन्ति नारायण परायणाः। राजन, कलियुगमा भगवान नारायणका अनन्य भक्तहरूले जन्म लिनुहुनेछ। कहाँ कहाँ त्यो स्थानको सङ्केत पनि गर्नुहुन्छ। काहीँ काहीँ अरूतिर पनि आचार्यहरूको आलवारहरूको अवतार हुन्छ, तर धेरै धेरै आचार्यहरूको त्यस्ता महाभागवतहरूको जन्म भने द्रविड देशमा हुन्छ, जहाँ ताम्रपर्णी नदी छन्, जहाँ कृतमाला नाम गरेकी नदी छन्, कावेरी जहाँ छन्, प्रतीची जहाँ छन्, जहाँको जलपान गर्दाखेरि व्यक्ति अत्यन्त पवित्र बन्दछन्, भगवानमा भक्ति बढेर जान्छ। यस्ता नदीका तटमा दक्षिण भारतमा धेरै आलवारहरूको अवतार हुन्छ भनेर यसरी सङ्केत गर्नुहुन्छ। क्वचित् क्वचित् महाराज द्रविडेषु च भूरिशः ताम्रपर्णी नदी यत्र कृतमाला पयस्विनी कावेरी च महापुण्या प्रतीची च महानदी ये पिबन्ति जलं तासां मनुजा मनुजेश्वर प्रायो भक्ता भगवती वासुदेवे मलाशयाः। स्थानको सङ्केत पनि उसै समयमा भएको छ। हेर्नु, भागवतको एकादश स्कन्धको 5औं अध्यायमा जति पनि वैष्णवाचार्यहरू हुनुभयो, भगवानका अनन्य भक्त, जति पनि आलवारहरू हुनुभयो नि, यी अहिले जहाँ सङ्केत गरिएका छन् यिनै स्थानमा यहाँहरूको अवतार भएको हो। हेर्नु, षटकोप सूर्य आदि गरेका सारा आलवारहरूको यहाँ अवतार भयो यिनै नदीका तटमा। त्यसै गरी वैष्णवाचार्यहरूमा भगवान श्री शङ्कराचार्य स्वामीजी, जसको अवतार दक्षिण भारतमा भयो, भगवान श्री रामानुजाचार्य स्वामीजी, भगवान श्री निम्बार्काचार्य स्वामीजी, भगवान श्री मध्वाचार्य स्वामीजी, भगवान श्री वल्लभाचार्य स्वामीजी, जति पनि आचार्यहरू हुनुभयो उहाँहरूको सबैको प्राय दक्षिण भारतमै अवतार भएको छ। कहीँ कहीँ उत्तर भारतमा पनि भनेर जसरी भागवतमा सङ्केत गरिएको छ। जति पनि वैष्णव धर्मका प्रवर्तक आचार्य, प्रवर्धक आचार्यहरू हुनुभयो, यसका अनुगामीहरू हुनुभयो, परम्पराका संस्थापकहरू हुनुभयो, उहाँहरू सबैको जन्म अवतार भनेको यिनै नदीका तटमा भएको छ, जहाँ भागवतमा सङ्केत गरिएको छ। हेर्नु, भगवान शङ्कराचार्य स्वामीजी परम वैष्णव हुनुहुन्थ्यो। हेर्नु, आमालाई भगवान विष्णुको साक्षात्कार गराउनु भएको थियो। शिष्यहरूलाई अन्तिम उपदेश गर्दाखेरि भज गोविन्द स्तोत्रको उपदेश गरेर, हे शिष्य हो, तिमीहरू सबैले भगवान गोविन्दको शरण पर यसैमा कल्याण छ। भज गोविन्दम भज गोविन्दम गोविन्दम भज मूढमते। भगवान शङ्कराचार्य स्वामीजीको उपदेश हो। हेर्नु, षट्पदी स्तोत्र जुन भगवान शङ्कराचार्यको रचना हो, उहाँले भगवानसँग यही नै पुकार गर्नुभएको छ, प्रभो नारायण करुणामय शरणं करवाणि तावकौ चरणौ इति षट्पदी मदीये वदन सरोजे सदा वसतु। हो, कस्ता भक्त हुनुहुन्थ्यो अघि भगवान श्री शङ्कराचार्य स्वामीजी। हे नारायण, हे करुणामय, शरणं करवाणि तावकौ चरणौ, यी छ पदहरू छन्। यी छ पदहरू मेरा मुखारविन्दमा सदैव रहिरहुन् रहिरहुन्, मैले सदैव भन्न पाइरहँ पाइरहँ। यस प्रकारका परम वैष्णव भगवान शङ्कराचार्य स्वामीजी, अरू पनि वैष्णवाचार्य सबैको अवतार भनेको यसै दक्षिण भारतमा भएको छ। हेर्नु, त्यसो हुनाले सत्य त्रेता द्वापरका प्रजाहरूले यस्ता आचार्यहरूका, यस्ता आलवारहरूका सान्निध्यलाई प्राप्त गर्न हामीलाई कलियुगमा जन्म मिलोस् भनेर कामना गरिरहेका हुन्छन्। राजन, यो शरणागति मार्ग जो छ नि, यो शरणागति मार्गमा जो समर्पित हुन्छ, भगवान मुकुन्दका शरणमा गएको छ, सारा सकामहरूलाई छोडेर निवृत्ति मार्गमा आरूढ भएको छ व्यक्ति भने उसले सबै प्रकारका ऋणलाई चुकायो भनेर जान्नुपर्छ। कुनै प्रकारको ऋण उसलाई रहेको छैन, सबैबाट उऋण भएको छ। देवर्षि भूताप्त नृणां पितॄणां न किङ्करो नायमृणी च राजन् सर्वात्मना यः शरणं शरण्यं गतो मुकुन्दं परिहृत्य कर्तम। भगवानका शरणमा परिसकेपछि देवता, ऋषि, भूत, मान्यजनको, मनुष्यको, पितृको सबै प्रकारको ऋणबाट व्यक्ति उन्मुक्त भयो भनेर जान्नुपर्दछ। त्यसो हुनाले यो शरणागति मार्ग जसलाई भागवत धर्म भनेर बताइयो महाराज, यो नै आत्माको उन्नतिका निमित्त, आत्माको कल्याणका निमित्त सर्वोत्कृष्ट उपाय हो, सर्वोत्कृष्ट साधन हो भनेर जान्नुहोस्। यसरी महाराज निमिलाई नवयोगेश्वरहरूले भागवत धर्मको यस्तो विस्तृत विवेचन गरेर श्रवण गराउनुभयो। महाराज निमित्त गदगद हुनुभयो, योगेश्वरहरूको पूजन गर्नुभयो, आँखाबाट आँसुका धारा बगाउनुभयो। जसरी योगेश्वरहरू आकाश मार्ग गरेर आउनुभएको थियो जनकपुरीमा, उसै गरी आकाश मार्ग गरेर उडेर जानुभयो उहाँहरू। नारदजीले यो आख्यान ल्याएर द्वारकामा वसुदेवजीलाई सुनाउँदै हुनुहुन्छ। वसुदेवजीलाई सम्झाउँदै भन्नुभयो, हे वसुदेवजी, तपाईँका साथमा रहनुभएका भगवान श्रीकृष्ण हुनुहुन्छ नि, सामान्य व्यक्ति होइन है। जसरी अहिले बताइयो भगवान नारायणको स्वरूप, वास्तविक नारायण नै हजुरका पुत्र बनेर आउनुभएको छ। हो, भगवानको अवतारले गर्दाखेरि नि तपाईँहरू दम्पतिको यश, यो यशले सारा जगत आपूरित हुन्छ, जगतमा तपाईँहरूको यशको चर्चा भएर जान्छ। भगवान कति दयालु हुनुहुन्छ, कति कृपालु हुनुहुन्छ कि तपाईँहरूलाई नि पिता माता बन्ने यस प्रकारको सौभाग्य भगवानले प्रदान गरिबक्स्यो। दर्शनालिङ्गनालापैः शयनासन भोजनैः आत्मा वाम पावितः कृष्णे पुत्र स्नेहं प्रकुर्वतो। पुत्र बुद्धि भए तापनि, मेरो छोरो हो भन्ने भाव भए तापनि भगवानमा सदैव भगवानको दर्शन, भगवानकै साथमा भोजन, आलिङ्गन, स्पर्श, यी सारा कुरा भएको हुनाले तपाईँहरू पवित्र हुनुहुन्छ। आजदेखि उपरान्त हे वसुदेवजी, तपाईँले मेरो पुत्र हो, मेरो बालक हो कन्हैया भनेर यस प्रकारको पुत्र बुद्धि नगर्नुहोस्, ईश्वर बुद्धि गर्नुहोस्। मापत्य बुद्धिम अकृथाः कृष्णे सर्वात्मनीश्वरे माया मनुष्य भावेन गूढैश्वर्ये परेव्यये। यसरी वसुदेवजीलाई दिव्य भागवत धर्मको उपदेश दिएर नारदजी पनि विदा भएर जान लाग्नुहुन्छ। पूजन गर्नुभयो वसुदेव देवकीले। यस्तो पवित्रतम आख्यान सुखदेव स्वामीजीले राजर्षि परीक्षितजीलाई श्रवण गराउनुभयो। सुखदेव स्वामीजी बताउनुहुन्छ, राजन, जब द्वारकाबाट नारदजी जानुभयो, अब त चाँडै ब्रह्मा, शङ्कर आदि, इन्द्र आदि गरेका देवताहरू सबै द्वारकामा आउन लाग्दछन्। आकाश मार्ग गरेर आए देवताहरूले भगवानको वन्दना गरे, पूजन गरे। भगवानका चरणारविन्दमा साष्टाङ्ग दण्डवत गर्दै ब्रह्माजीले भन्नुभयो, हे प्रभु, जुन कार्यका लागि हामीले हजुरलाई प्रार्थना गरेका थियौँ भूमिको भार हरण गर्नका निमित्त, आज हजुरले भूमिको भार हरण गरिदिबक्सेको छ, धर्मलाई स्थापित गरिदिबक्सेको छ, सबै सज्जनहरूलाई पनि आनन्द दिइबक्सेको छ, सबैतिर कीर्ति पनि फैलिएर गएको छ। हजुरको लोकमा जति जति कार्य गर्नुपर्ने थियो त्यो सबै भइसक्यो। हजुरका यी चरित्रहरूको गान गरेर सज्जनहरू दिनानुदिन आनन्दको अनुभूति गर्नुहुनेछ। संसारीहरूले पनि पार तर्ने अवसर प्राप्त गर्नेछन्। प्रभु, अब त हजुरको 125 वर्ष बितिसकेको छ, अब हाम्रो कुनै प्रकारको काम बाँकी छैन। आफ्ना यदुकुललाई पनि ब्राह्मणको श्राप बनाएर हजुरले प्राय प्राय समाप्त पारिसक्नु भएको छ। अब हजुर स्वधाम गइबक्स्योस्, नित्य वैकुण्ठ गइबक्स्योस् भनेर, उहाँकै पार्षदहरूलाई रक्षा गरिबक्स्योस् भनेर ब्रह्माले भगवानलाई स्तुति गरेर भन्न लाग्नुभयो। ततः स्वधाम परमं विशस्व यदि मन्यसे सलोकान् लोकपालान्नः पाहि वैकुण्ठ किङ्करान्। देवताहरूको भावलाई जान्नुभयो भगवानले। ब्रह्माजीलाई सम्बोधन गर्दै भन्नुहुन्छ, हे ब्रह्मन, तपाईँले जो भन्दै हुनुहुन्छ नि त्यही नै मैले पनि विचार गरिसकेको छु। मेरा बाहुबलबाट संरक्षित यी यदुवंशीहरू यति उन्मत्त भएका छन्, यति उन्मत्त, यी सबैलाई समाप्त पारेर म स्वधाम जान चाहन्छु। यिनीहरू पनि ब्राह्मण कुलको अपमान गर्नाले गर्दा मृत प्राय भइसकेका छन्। हे देवता हो, अब म चाँडै वैकुण्ठ जान्छु कार्य पुरा गरेर। ब्रह्मादि गरेका देवताहरू जान लागे। देवताहरू जाने बित्तिकै अनेक प्रकारका उत्पातहरू हुन लागे द्वारकामा। भगवानले सारा द्वारावती रहने प्रजाहरूलाई सम्बोधन गरेर भन्नुभयो, हे यदुवंशी हो, अब हामीले यहाँ बस्न हुने छैन। अब त चाँडै चाँडै यहाँबाट हामी प्रभास क्षेत्रमा जानेछौँ, वहाँ गएर स्नान गर्नेछौँ, वहीँ गएर अनेक प्रकारका पितृहरूको तर्पण गर्नेछौँ, देवताहरूको पनि पूजन गर्नेछौँ, ब्राह्मणहरूलाई भोजन गराउनेछौँ। अब यहाँ रहनु ठिक हुँदैन। अब धेरै प्रकारका अब सगुनहरू देखिन लागे। सबैलाई आज्ञा दिनुभयो भगवानले। अब आफ्ना आफ्ना रथहरू तयार गरे, आफ्ना आफ्ना सामग्रीहरू तयार गरेर सबैजना अब द्वारकाबाट प्रभास क्षेत्रतर्फ जान लाग्दछन्। यस अवस्था देख्नुभयो उद्धवजीले, ओहो भगवान त अब आफ्नो लीलालाई संवरण गरेर स्वधाम जान चाहिबक्सँदैछ, अब भगवानको वियोगमा कसरी रहने होला। उद्धवजी आउनुभयो एकान्तमा, आएर भगवानका चरणमा साष्टाङ्ग दण्डवत गर्दै भन्नुहुन्छ, हे प्रभो, नाहं तवाङ्घ्रिकमलं क्षणार्धमपि केशव त्यक्तुं समुत्सहे नाथ स्वधाम नय मामपि। हे केशव, हे भगवान, हजुरका चरणारविन्दलाई म आधा क्षण पनि छोडेर रहन सक्दिनँ। हजुर त जान लाग्दै हुनुहुन्छ प्रभु, जानुहुन्छ भने मलाई पनि साथमा लिएर जानुहोस्। म कसरी हजुरलाई बिर्सन सक्दछु? अघि हजुरका साथमा सुतेको, बसेको, हिँडेको, खाएको, स्नान गरेको, भोजन गरेको, यी सबै कुराहरू मलाई आज पनि मानस पटलमा उस्तै ताजा ताजा भइरहेका छन्। आज यसरी रहेका भक्तलाई एकाएक छोडेर चटक्क हजुर कसरी वैकुण्ठ जान सकिबक्सन्छ प्रभु? हामी त हजुरका महाप्रसादलाई स्वीकार गरेर, उच्छिष्ट प्रसादलाई स्वीकार गरेर हामी भक्त बनेका हौँ। हे प्रभु, हामीलाई पनि साथमा लिएर गइबक्स्योस्, यहाँ रहन छैन, हजुरको वियोगमा हाम्रो प्राण धारण हुँदैन। उद्धवजीले जब भगवानलाई यसरी पुकार्नुभयो, भगवानले आज्ञा गर्नुभयो, उद्धव, म जसरी विचार गरिरहेको छु देवताहरू पनि त्यही चाहिरहेका छन्। हेर, अब मैले छोडिसकेपछि आजका 7 दिनमा समुद्रले यो द्वारकालाई डुबाइदिनेछ। जुन कार्यका लागि, देवताहरूको कार्यका लागि मैले यहाँ यदुकुलमा अवतार लिएको थिएँ, ब्रह्माजीले प्रार्थना गर्नुभएको थियो, त्यो सबै कार्य सम्पन्न भइसकेको छ। अहिले ब्रह्माजीले नै भन्दै हुनुहुन्छ स्वधाम जानका निमित्त। त्यसो हुनाले अब तपाईँ यहाँ नबस्नुहोस् उद्धवजी, जानुहोस् बदरीका आश्रमतर्फ। मन म परमात्मामै अर्पण गरेर सारा प्रवृत्ति मार्गहरूलाई छोडेर केवल प्रगाढ प्रीति ममा गर्दै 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 जानुहोस्। तपाईँले आफ्नो प्रारब्धवशात मिलेको यो शरीर छुटिसकेपछि मलाई प्राप्त गर्नुहुनेछ। त्याग्नुहोस् यो बन्धुमोह। उद्धवजीले भगवानलाई भन्नुभयो, प्रभु यो त्याग त्यति सजिलो छ र? त्यागोयं दुष्करो भूमन् कामानां विषयात्मभिः सुतरां त्वयि सर्वात्मन् अभक्तैरिति मे मतिः। संसारप्रति वैराग्य यो सामान्य विषय होइन प्रभु, त्याग्नु सामान्य कुरा होइन। यो कामनाको त्याग, त्यसमा पनि अभक्तहरूले त कसरी त्याग्न सक्दछन् र प्रभु, त्याग कसरी हुन सक्दछ? भगवानले उद्धवजीलाई सम्झाउँदै भन्नुहुन्छ, आफ्ना लागि आफै गुरु हो, आफूले आफैलाई शिक्षा लिने र दिने गर्नुपर्दछ। कति कति प्रत्यक्ष विषयहरू हुन्छन्, कति कति अनुमानका विषयहरू हुन्छन्, त्यसबाट पनि जान्नुपर्दछ त्याग कसरी सम्भव छ। तपाईँलाई यस विषयमा प्राचीन इतिहास सुनाउँछु, सुन्नुहोस्। भगवान दत्तात्रेयका सन्निधिमा यदु महाराज पुग्नुभयो। दत्तात्रेय सबै प्रकारका कामनाबाट रहित भएर विरक्त भएर रहनुभएको छ। महाराज यदुलाई त आश्चर्य लाग्यो, प्रणाम गर्नुभयो, सोध्नुभयो, प्रभु तपाईँलाई यो वैराग्य कसरी आयो? विद्वान भएर पनि बालक जस्तो भएर रहनुभएको छ, कुनै चिजले हजुरलाई सताइरहेको छैन। त्वं तु कल्पः कविर्दक्षः सुभगो मृतभाषणः न कर्ता नेहसे किञ्चित् जडोन्मत्त पिशाचवते। अत्यन्त मधुर भाषी, संसारका लागि कोही जड जस्तो, उन्मत्त जस्तो, पिशाच जस्तो भएर निष्प्रिय भएर हजुर रहने यो काम क्रोध आदिले हजुरलाई कसरी छुन सकेका छैन प्रभु?
यो त्याग कसरी आयो हजुरमा? जब यदु महाराजले दत्तात्रेयलाई सोध्नुभयो, दत्तात्रेय मुनिले भन्नुहुन्छ, महाराज मैले मेरा बुद्धि अनुसार धेरै धेरैलाई गुरु बनाएको छु, सुन्नुहोस्, उनीहरूबाट मैले धेरै शिक्षा ग्रहण गरेको छु। मैले पृथ्वीलाई गुरु बनाएँ, वायुलाई गुरु बनाएको छु, आकाशलाई गुरु बनाएँ मैले, त्यसै गरी जललाई गुरु बनाएको छु, अग्निलाई पनि गुरु बनाएँ, चन्द्रमालाई गुरु बनाएँ महाराज, त्यसै गरी सूर्यलाई पनि मैले गुरु बनाएको छु, परेवालाई गुरु बनाएँ, अजिङ्गरलाई पनि मैले गुरु बनाएको छु, समुद्रलाई गुरु बनाएको छु, त्यसै गरी पुतलीलाई गुरु बनाएँ, मौरीलाई गुरु बनाएँ, हात्तीलाई गुरु बनाएँ, मह काट्नेवालालाई पनि मैले गुरु बनाएको छु, हरिणलाई गुरु बनाएको छु, माछालाई पनि मैले गुरु बनाएको छु, पिङ्गला नाम गरेकी वेश्यालाई मैले गुरु बनाएँ, कुरर नाम गरेको पक्षीलाई पनि मैले गुरु बनाएको छु, एउटा बालकबाट पनि मैले सिकेको छु, कुमारीलाई पनि मैले गुरु बनाएँ, बाण बनाउनेवालालाई पनि मैले गुरु बनाएको छु, सर्पबाट पनि मैले सिकेको छु, यसै गरी माकुरोलाई पनि मैले गुरु बनाएको छु, कोमलकुटीलाई पनि गुरु बनाएको छु। राजन, मेरा बुद्धि अनुसार मैले यी सबैबाट शिक्षा ग्रहण गरेको छु। यसरी मेरा 24 गुरुहरू छन्, सुन्नुहोस्। राजाले जिज्ञासा गर्नुभयो, प्रभु यी 24 गुरुहरूबाट के के सिक्नुभयो हजुरले? दत्तात्रेय मुनि भन्नुहुन्छ, मैले पृथ्वीबाट साधकले क्षमा गर्नुपर्दछ भनेर पृथ्वीबाट सिकेको छु। पृथ्वीमा सबैले जोत खन गर्दछन्, खाल्डो खन्दछन्, खकार्छन्, थुक्दछन्, मलमूत्र त्याग गर्दछन् अघि, परन्तु कहिल्यै पनि पृथ्वीले प्रतिशोधको भावना गर्नुहुन्न, सबै कुरालाई सहनुहुन्छ, सहनुहुन्छ। यस कारणले उत्कर्ष चाहने यस्ता साधकले क्षमाशील बन्नुपर्छ भनेर मैले पृथ्वीलाई गुरु बनाएर सिकेको छु महाराज। यसै गरी मैले वायुलाई पनि गुरु बनाएको छु। दुई प्रकारका वायुहरू हुन्छन् हेर्नु, एक प्रकारको भित्र विचरण गर्ने प्राणवायु जसलाई भनिन्छ, एउटा बाहिर विचरण गर्ने जसलाई वायु भनेर बताइन्छ। अघि प्राणवायुबाट मैले संयमी हुनुपर्छ भनेर सिकेको छु, किनभने जति पनि आहारहरू दिइन्छ अघि त्यो सबै आहारहरू प्राणवायुलाई नै दिएको हुन्छ, त्यो जीवन निर्वाहका निमित्त दिएको हो। त्यो भोजन प्राणलाई दिएका आहारले सम्पूर्ण शरीरमा शक्तिको सञ्चार हुन्छ, इन्द्रियहरूमा पनि शक्तिको सञ्चार हुन्छ। त्यसो हुनाले संयमी बन्नुपर्दछ, जीवन निर्वाहका निमित्त भोग गर्नुपर्दछ। यो मैले प्राणवायुबाट सिकेको छु भने बाहिरका वायुबाट मैले एकदम असङ्ग बन्नुपर्छ, अनासक्त बन्नुपर्छ भनेर सिकेको छु। कहिलेकाहीँ वायुले गन्ध बगाइरहेका हुन्छन्, दुर्गन्ध, सुगन्ध इत्यादि, परन्तु त्यो गन्ध गुण वायुको होइन महाराज। अलिक पर गइसकेपछि त्यो गन्ध त्यो पृथ्वीको गुण भएको हुनाले त्यसलाई छोडेर आफ्ना स्वरूपमा जसरी वायु आउँछन्, उसै गरी साधकले पनि संसारका अनेक प्रकारका भोगहरूको सङ्गत भयो विधिवशात भने त्योबाट वैराग्य लिन पनि सिक्नु पर्दछ र आफ्ना स्वरूपमा आउनु पर्दछ। यो मैले बाहिरका वायुबाट सिकेको छु। महाराज यदुलाई दत्तात्रेय भगवानले भन्नुभयो, मैले आकाशलाई पनि गुरु बनाएको छु। राजन सुन्नुहोस्, आकाश त एउटै हो नि अघि, परन्तु एउटा घडाभित्र भएको त्यो खाली स्थानलाई घटाकाश भनिन्छ, एउटा कोठा एउटा घरभित्र भएको आकाशलाई मठाकाश भनिन्छ, बाहिरको आकाशलाई महाकाश भनिन्छ। अघि त्यो उपाधिका भेदले गर्दा उसका अनेक नाम भए, घटाकाश, मठाकाश, महाकाश आदि गरेका। परन्तु ती उपाधिहरूलाई तोडिदिने हो भने, त्यो घैँटो तोडिदिने हो, ती कोठाका दिवालहरू लडाइदिने हो भने त्यो घटाकाश मठाकाशमा मठाकाश महाकाशमा जसरी मिल्दछ एकै स्वरूपमा, त्यस्तै प्रकारले उपाधिका दोषले कहिले आत्मा त्यो जीव नै कहिले देवता बन्दछ, कहिले असुर बन्दछ, कहिले गन्धर्व बन्दछ। जुन प्रकारको उसलाई उपाधि मिलेको हुन्छ, शरीर मिलेको हुन्छ, त्यसै प्रकारले उसका अनेक अनेक नाम हुन्छन्, परन्तु आत्मा त एउटै हो नि, आत्मा त एक रस छ नि, एक स्वरूप छ नि, जहाँ गए तापनि। यो कुरा मैले आकाशलाई गुरु बनाएर सिकेको छु महाराज। त्यसै गरी मैले जललाई पनि गुरु बनाएको छु। जल शुद्ध होस् अनि जलमा कुनै प्रकारको मिसावट नहोस्, त्यो जल कति मधुर हुन्छ है, कति मिठो हुन्छ। यसबाट साधकले अत्यन्त मृदुभाषी हुनुपर्दछ भनेर मैले सिकेको छु जलबाट। त्यसै गरी मैले अग्निलाई पनि गुरु बनाएको छु। तेजस्वी तपसा दीप्तो दुर्दर्शो दरभाजनः सर्वभक्षोपि युक्तात्मा नादत्ते मलमग्निवत्। साधकले तपस्याद्वारा तेजस्वी बन्नुपर्दछ। जसरी अग्निमा काँचो सुकेको मल मूत्र जेसुकै होस् दन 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 दन्किएको अग्निमा हालिदिने हो भने सबैलाई जलाएर खरानी बनाइन्छन् अग्निले। त्यस्तै प्रकारले तपस्याले अत्यन्त तेजस्वी बन्यो साधक भने विषय भोग हुँदै गऱ्यो विधिवशात भने तापनि त्यसले कुनै प्रकारको असर हुँदैन। यो कुरा मैले अग्निबाट सिकेको छु। त्यस्तै गरी मैले चन्द्रमालाई पनि गुरु बनाएको छु महाराज। चन्द्रमा अनेक प्रकारले कृष्ण पक्षभरि घट्दै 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 जाने अनि शुक्ल पक्ष हुन्छ अनि बढ्दै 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 जाने, परन्तु न चन्द्रमा बढ्ने हुन् न घट्ने हुन्, कि हेर्दा त्यस्तो लाग्दछ। त्यस्तै प्रकारले यो जब आमाका गर्भमा आउँछ, गर्भमा आएदेखि मृत्यु पर्यन्त यी जीवात्माका बढ्ने र घट्ने यी दुई क्रमहरू रहन्छन्। जब आमाका गर्भमा आयो नि बालक, त्यसबेला सबैले व्यवहार गर्छन्, अस्ति यहाँ छ छ छ। केही समय भयो पैदा भयो, जायते जन्मन्छ, त्यो जन्मिसकेपछि वर्धते बढ्न लाग्दछ। त्यस पछाडि विपरिणमते बढ्दै बढ्दै गइसकेर एउटा बढ्ने सीमा पनि सकेपछि त्यसमा परिणाम आउन लाग्दछ, सबै प्रकारको परिवर्तनहरू हुन लाग्दछ। त्यस पछाडि एक हदसम्म त त्यसको परिवर्तन हुँदै हुँदै बढ्ने क्रम त्यो सबै टुङ्गिसकेपछि अब अपक्षीयते त्यो घट्न लाग्दछ र अन्तिममा विनश्यति त्यो नाश भएर जान्छ। परन्तु आत्मा त नाश हुने होइन, परन्तु शरीरसँगको संयोगले गर्दाखेरि यो शरीरका संयोगद्वारा षड्भाव विकार यस आत्मामा पनि अनुभूति हुन्छ, यस प्रकारको व्यवहार हुन्छ। चन्द्रमा जसरी शुक्ल पक्षमा बढ्ने कृष्ण पक्षमा घट्ने, यसै गरिकन बालक शरीरबाट बिस्तारै बिस्तारै बढ्ने, अन्तिममा घट्दै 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 समाप्त हुने, यो वास्तविक शरीरको धर्म हो भनेर मैले जानेको छु। आत्माको धर्म होइन यो घट्ने बढ्ने सबै। यो चन्द्रमाबाट मैले सिकेँ महाराज। यस्तै प्रकारले मैले सूर्यलाई पनि गुरु बनाएको छु। सूर्यले ग्रीष्म ऋतुमा सारा जलाशयबाट आफ्ना किरणहरूद्वारा जलका कणहरूलाई तानिरहेका हुन्छन्, तानिरहेका हुन्छन्, तानिरहेका हुन्छन्। जब वर्षा काल आउँछ अनि सूर्यले खुब वर्षा गरिदिन्छन्। त्यस्तै प्रकारले साधकले पनि समय समयमा विषयको ग्रहण गर्ने, फेरि समय आयो भनिसकेपछि त्यो विषयबाट विरत बन्नुपर्दछ। यो कुरा मैले सूर्यलाई गुरु बनाएर सिकेको छु। यस्तै प्रकारले महाराज मैले परेवालाई पनि गुरु बनाएको छु। परेवाको एक जोडा बस्दथ्यो अघि, पति पत्नीमा धेरै प्रेम थियो। वनमा रहँदै बस्दै जाँदा धेरै धेरै बचेराहरू भए, चल्लाहरू भए। अब ती बचेराहरूलाई गुणमा राखेर परेवा परेवी एकतिर परेवा एकतिर परेवी चारो खोज्नका निमित्त जान्छन्। साँझ साँझ पर्न लागिसक्यो। यतातिर ती गुणका बच्चाहरू अत्यन्त भोकाउन लागे। एउटा व्याधा थियो, उसले त्यस वृक्षका मुनिपट्टि एउटा जाल फिजायो, अलिकति कनिकाका केही खण्डहरू पनि त्यहाँ राखिदियो, दुई चार दाना। माथि बसेका ती बिचरा बचेराहरू अत्यन्त भोकाइरहेका छन्। हेर्नु, पङ्ख त छैन, जसो तसो यसो उड्न खोज्छन्, तलको अन्न देख्छन्, आमा बा आएका छैनन्। कसो कसो गर्दै त्यो अन्नमा आसक्त भएर ती बच्चाहरू माथिबाट गिर्दै जालमा पर्दै गिर्दै जालमा पर्दै हुन लागे। केही समय भयो बिचरी ती आमा आइन् मुखमा चारो लिएर। आउँदा त सारा आफ्ना सन्तानहरू सबै त्यस जालमा परिरहेका छन्। रुन कराउन लागिन् बाहिर बसेर, हो यी बालकहरू मरिरहेका छन्, मरिरहेका छन्, व्याधाले अब सिद्ध्याउँछ, मैले बाँचेर के काम। केही बेर बाहिर बसेर विलाप गरिन्। गर्दा गर्दै गर्दा गर्दै उनी यति तन्मय भइन्, यति आसक्त भइन् ती परिवारमा कि उनी पनि त्यस जालभित्र आफै पसिन्। केही समय भयो, अब ती परेवा पनि आए। उनले आफ्नी पत्नीलाई पनि आफ्ना ती बच्चाहरूलाई सबैलाई जालमा परेको देखेर केही बेर विलाप गरे, ओहो मैले के बाँचेर के काम छ र। यति अज्ञान बढेर गयो, यति मोह बढ्दै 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 गयो, जहाँ पत्नी छैनन्, जहाँ यी सन्तान छैनन्, यस्तो डङडङ खाली गुणमा मैले बसेर के गर्नु छ र, म पनि मर्दिन्छु भनेर त्यसै जालभित्र त्यो परेवा पनि प्रवेश गर्यो। हेर्नु, केही समय आयो, व्याधाले सबैलाई उठायो, लग्यो, समाप्त पार्यो। यसबाट मैले यो सिकेको छु कि शरीर र शरीर सम्बन्धीमा धेरै आसक्त बन्न हुँदैन व्यक्तिले। नचाहिँदो आसक्ति, आफ्नो कर्तव्यभन्दा पनि माथि उठेर ज्यादा आसक्ति गरियो, ज्यादा आसक्ति गरियो, ज्यादा आसक्ति गरियो भने कसैको काल पहिले आउँछ, कसैको काल पछि आउँछ कि यो परस्परको आसक्तिपनले गर्दा कसैको मृत्युमा, कसैको वियोगमा अर्काको पनि प्राण जान सक्दछ। त्यसो हुनाले आफ्नो कर्तव्य मात्र निर्वाह गर्नुपर्दछ, अति नै आसक्त बन्नु हुँदैन परिवारजनमा पनि। यो कुरा मैले परेवालाई गुरु बनाएर सिकेँ महाराज। दत्तात्रेय मुनिले भन्नुभयो, मैले अजिङ्गरलाई पनि गुरु बनाएको छु, सुन्नुहोस्। अजिङ्गर काहीँ पनि भोजन खोज्नका लागि जाँदैन, आफ्नै ठाउँमा बसेको हुन्छ। अघिल्तिर आएकालाई आफ्ना सासले तान्छ, निल्छ, खान्छ। अघि भोजनका लागि प्रयत्न हुँदैन। प्रारब्धवशात जुन कुरा मिलेको छ त्यसै। त्यस्तै गरी साधकले पनि सुखका लागि इच्छा गर्नु हुँदैन। मलाई यो सुख चाहियो, ऊ सुख चाहियो, संसारका सुखका लागि पछाडि दौडनु हुँदैन। कर्तव्य गर्दै जानुपर्दछ। प्रारब्धवशात जे मिल्दछ त्यसैमै सन्तुष्ट हुन सिक्नुपर्दछ। मैले यो अजिङ्गरलाई गुरु बनाएर सिकेँ महाराज। यसै गरी मैले समुद्रलाई पनि गुरु बनाएको छु। समुद्र सदैव गम्भीर हुन्छन् अघि, जति नै वर्षा भए पनि समुद्रले आफ्नो सीमालाई छोडेका हुँदैनन्, जति नै जलको वर्षा नभए पनि सीमालाई छोडेका हुँदैनन्, अत्यन्त गम्भीर हुन्छन्। वर्षाकालमा बढ्दैनन्, ग्रीष्ममा घट्दैनन्। त्यस्तै प्रकारले साधकले पनि सदैव समुद्र जस्तै गम्भीर भएर रहनुपर्दछ। कुनै चिजको प्राप्तिमा एकदम मातिने, कुनै वस्तुको अभावमा एकदम चिन्तित हुने यस्तो साधकले गर्नु हुँदैन। यो कुरा मैले समुद्रबाट सिकेको छु। यस्तै प्रकारले मैले एउटी पुतलीलाई पनि गुरु बनाएको छु। पुतली रूपमा अति नै आसक्त हुन्छ। हेर्नु, काहीँ आगो जलेको छ, बत्ती बलेको छ भने त्यो यति आसक्त हुन्छ, केही बेर त उसले त्यो ताप सम्झेर नजिक जाँदै यता आउँदै जाँदै आउँदै गर्छ, परन्तु आसक्ति जब ज्यादा बढ्दछ त रूपप्रति गएर त्यो अग्निकुण्डमा पर्दछ, उहीँ जल्दछ, समाप्त हुन्छ पुतली। यसबाट मैले यो सिकेँ कि रूपमा, यो दृश्य रूप जो छ यसमा धेरै मोहित हुन हुँदैन, आसक्ति हुनु हुँदैन भनेर मैले पुतलीलाई गुरु बनाएर सिकेको छु महाराज। यसै गरी मैले मौरीलाई पनि गुरु बनाएको छु। मौरीले फुलका एक एक बुँद बुँदलाई खोजी खोजिकन ल्याएर घारमा धेरै मह भरेर राख्दछन् अघि, भर्दा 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 गयो, परन्तु अन्तिममा त्यो मह काटेर खानेवाला अर्कै हुन्छ, मौरीले पाउँदैन। त्यस्तै प्रकारले साधकले भिक्षा गरेर धेरैबाट याचना गरे तापनि केवल सार सार अलिअलि मात्र आफूलाई जति प्रयोजन छ त्यति मात्रको सङ्ग्रह गर्नुपर्दछ। धेरै सङ्ग्रह गर्नु हुँदैन। धेरै सङ्ग्रह गर्यो भने त्यसको भोग अर्कैले गर्दछन् भनेर मैले मौरीलाई गुरु बनाएर सिकेको छु महाराज। यसै गरी मैले हात्तीलाई पनि गुरु बनाएको छु। हात्तीले जब धेरै दुःख दिन लाग्यो भने हेर्नु, गाउँलेहरूले त्यो जुन बाटो गरेर हात्ती आउँदछ कि त्यही बाटाका छेउमा खाल्डो खनेर काठको हथिनी बनाएर राखिदिन्छन्। प्राय प्राय साँझमा हात्ती आउँछ कि त्यो हथिनी होला भनेर विषयमा आसक्त भएर मनलाई थाम्न नसकेर त्यो हथिनीका माथि जाइ लाग्न खोज्दछ, त्यो खाल्डामा पर्दछ अनि हात्तीलाई समात्दछन्, पक्ड्दछन्, नियन्त्रणमा लिन्छन्। जसरी यसबाट मैले यो सिकेँ कि काठकै स्त्री भए तापनि, मूर्तिकै स्त्री भए तापनि त्यसमा आसक्ति देखाउन हुँदैन, यसले व्यक्तिलाई नाश गर्दछ भनेर मैले हात्तीबाट सिकेको छु। यसै गरी मैले मह काट्नेवालालाई पनि गुरु बनाएको छु। कष्टले धेरै सङ्ग्रह गर्दछ कि कति मौरीले चिलेको हुन्छ, यी खागो सागोहरू डरलाग्दा हुन्छन् नि, यिनीहरूलाई काट्ने बेलामा त उनीहरूले कति टोक्दछन् कि सबै ज्यानको बाजी राखेर मह काट्यो कष्ट गरेर, परन्तु त्यो व्यापार गर्ने महको व्यापारीले आफूले खाएर कहाँ हुन्छ र एक एक बुँद बुँद गरी गरी लगेर बेच्न पर्दछ। यसबाट के पनि सिकियो भने मौरीले सङ्ग्रह गर्यो, मह काट्नेले त्यो लियो, त्यो अर्कालाई नै दियो। यसबाट के जानिन्छ, धेरै सङ्ग्रह गर्नु हुँदैन। सङ्ग्रह गर्यो भने त्यो अन्तिम अन्तिमसम्म पनि सङ्ग्रह नै गरिरहन्छ, खाने बेलामा भोग गर्ने बेलामा उसले पाइरहेको हुँदैन। यो कुरा मैले मह काट्नेबाट सिकेको छु। मैले यसै गरी हरिणलाई पनि गुरु बनाएको छु। हरिण सङ्गीतमा अत्यन्त लोभी हुन्छ, हेर्नु लोभिन्छ। ब्यादाहरूले सुन्दर बंसी बजाए अथवा सुन्दर सङ्गीत बजाए भने बिचरा त्यो हरिण लट्ठिन्छ, त्यहीँ तन्मय हुन्छ, मूर्ति जस्तो हुन्छ अनि बाण चलाउँदछन्, मार्दछ ब्यादाले। यसबाट मैले यो सिकेँ कि ग्राम्य गीत अर्काका कुरा काटेर अर्काका चर्चा गरेर व्यर्थ समय फाल्न हुँदैन। नजाने त्यो कालरूपी व्याधा कतिखेर ठिक परिरहेको छ बाण लिएर मार्नका लागि, कुन बेला कालका मुखमा जानुपर्ने हो। त्यसो हुनाले अनावश्यक अर्काको चर्चा गरेर एकदम गन्थन गरेर जीवनलाई व्यर्थ बिताउनु हुँदैन। जीवनमा केही चिन्तन गन्थन हुन्छ भने भगवत चर्चाको हुनुपर्दछ। यो कुरा मैले हरिणलाई गुरु बनाएर सिकेको छु महाराज। यसै गरी मैले माछोलाई पनि गुरु बनाएको छु। माछाले आफ्नो जिब्रालाई जित्न सकेको हुँदैन। हेर्नु, ओहो, बल्छीमा त्यो मासुको खण्ड राखेर माझीले यसो डुबाउँदछ कि केही बेर त माछाले देख्छ, ओहो यो बाङ्गो छ, बाङ्गो, बाङ्गाले राम्रो काम गर्दैन, त्यहाँ जान हुँदैन, मृत्यु होला भनेर केही बेर त जाँदैन माछो। परन्तु अब त यति त्यो रसनाले उसलाई यति तान्दछ, यति तान्दछ, त्यो मन जित्न सक्दैन। गएर त्यो बल्छीमा मुख लगाउँदछ, त्यो मासुका खण्डमा उसको मुखमा त्यो बल्छी उनिन्छ, माझीले बाहिर निकाल्छ, फड्कार्दछ, मार्दछ। यसबाट मैले यो सिकेँ कि जिब्राको परवश भएर एकदम खाने नखाने चिजमा एकदम राल काडिरहनु हुँदैन। यो कुरा मैले माछालाई गुरु बनाएर सिकेको छु। खाने भोजनहरू, ग्रहणीय भोजनहरू नै भोजन गर्नुपर्दछ, नखाने चिजमा यसरी लपलपाउनु हुँदैन भन्ने कुरा मैले माछालाई गुरु बनाएर सिकेँ। यसै गरी मैले पिङ्गला नाम गरेकी वेश्यालाई पनि गुरु बनाएको छु। राजा यदु त झस्किनुभयो, प्रभु सबैलाई त गुरु बनाउनु भयो, वेश्यालाई, वेश्याबाट हजुरले के सिक्नुभयो? दत्तात्रेय मुनिले भन्नुहुन्छ, राजन, जनकपुरीमा एक पिङ्गला नाम गरेकी वेश्या थिइन्, अत्यन्त सुन्दरी। ओहो कति सुन्दरी, सबैलाई आफ्ना सौन्दर्यमा लट्ठ पारेर परपुरुषसँग भोग गरेर धेरै धेरै आफ्नो वृत्तिलाई चलाइरहेकी थिइन्, सम्पत्ति आर्जन गरिरहेकी थिइन्। दिन बित्दै बित्दै गयो। महात्माहरूले यहाँ पनि एक प्रकारको रसको अनुभूति गराउनुहुन्छ कि पिङ्गला नाम गरेकी वेश्याले आफ्ना भवनका बाहिरपट्टि एउटा घन्टी झुन्डाएकी थिइन् भनेर। विशाल घन्टी अघि। अब यहाँबाट यो बाटो गरेर कोही महात्मा यताबाट उतै जाँदै हुनुहुन्थ्यो। के नियम थियो भने त्यो घन्टी बजाउनु पर्ने, एक घन्टी एक टङ्ग गऱ्यो भने 100 रुपियाँ लिएर वेश्याका साथमा जानुपर्ने। उस्तै प्रकारको श्रृङ्गार गर्थे वेश्याले। 2 घन्टी भयो भने 200, त्यसै गरी 10 घन्टी भयो भने 1000 रुपियाँ लिएर जानुपर्ने, यस प्रकारको नियम थियो। एक महात्मा त्यहाँबाट हिँड्दै हुनुहुन्थ्यो त्यही बाटामा। विचार गर्नुभयो, यो त जानकीजीको, सीताजीको अवतार भूमि हो, यहाँ पनि सीताजीको मन्दिर रहेछ भनेर त्यो झुन्डिएको घन्टालाई टङ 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 tongue 108 चोटि बजाइदिनु भयो। महात्मा चलिदिनु भयो त्यहाँबाट। वेश्याले विचार गरी, हो आजसम्म यस्तो कोही पनि पुरुष आएको थिएन, 10,800 यति सम्पत्ति लिएर आउँछ भने त मैले धेरै श्रृङ्गार गर्नुपर्छ भनेर भइभरको श्रृङ्गार गरिन् पिङ्गला वेश्याले। साँझ टर्न लाग्यो, यसो बाहिर जान्छन्, अब त आउँछ कि त्यो पुरुष, फेरि पनि आउँदैन, भित्र जान्छन्, फेरि बाहिर जान्छन्, फेरि भित्र जान्छन्, फेरि बाहिर भित्र गर्दै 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 महात्मा त उहाँलाई के ख्याल, उहाँ त कहीँ जानुभयो अघि। अब त रात्रि बढ्दै बढ्दै गयो, मध्यरात्रिभन्दा पनि अगाडि गइसकेपछि अब कोही पनि आउने रहेनछ, यो त विधाताले मलाई मेरो प्रारब्धको घन्टी बजाइदिएको रहेछ भनेर ख्याल भयो पिङ्गलालाई। उनले अब कसै कोही पुरुष आउँछ भन्ने आश छोडिदिन्। अहो मे मोहविततिं पश्यता विजितात्मनः या कान्ता दशतः कामं कामयेन बालिशा। हेर हेर मेरो मूर्ख्याइ अघि कस्तो अज्ञान, मैले यो तुच्छ विषय भोगमा लागेर सारा सारा जीवन मैले समाप्त पारेँ अघि। ओहो मेरो मनलाई मैले जित्न सकिनँ। भगवान सदैव हृदय कमलमा निवास गरेर भक्तले जस्तो चाहन्छन् त्यस प्रकारको पुरुषार्थ दिनका लागि, सम्पत्ति दिनका लागि, फल दिनका निमित्त भगवान तयार भएर बस्नुभएको छ। त्यस्ता परमात्मालाई मैले त्यागेर आज तुच्छ विषय भोग गरेँ, कोही परपुरुषले मलाई केही सम्पत्ति देला कि भनेर यो देह व्यापार गरेँ, मलाई धिक्कार छ, धिक्कार छ। सन्तं समीपे रमणं रतिप्रदं वित्तप्रदं नित्यमिमं विहाय अकामदं दुःखभयादिशोक मोहप्रदं तुच्छमहं भजे ज्ञान। जसबाट दुःख मोह यस्तो मिल्दछ त्यस्तो विषय मैले चाहे कि मलाई धिक्कार छ। हो यो विदेह नगरी जनकपुरी त राजा जनक जस्ता मुक्त पुरुषहरू, जीवन मुक्तहरूको निवास स्थल अघि यहाँ बसेर पनि यस्तो घृणित काम गरे, म आफूलाई नै धिक्कार्दछु। आज भगवान प्रसन्न हुनुभएछ, कुनै कर्म मैले त्यस्तो गरेकी रहेछु अघि। आज यो प्रारब्धको सूचना यो घण्टद्वारा गराइदिनु भयो भगवानले। त्यस्ता परमात्मालाई नै सबै प्रकारका दुराशाहरू त्याग गरेर उहाँकै शरणमा जान्छु भनेर पिङ्गलाले भगवानको शरणागति गर्ने निश्चित गर्दछिन्। भगवानमै मन अड्याइन्। अब त कुनै प्रकारको आशा छैन नि। जबसम्म व्यक्तिलाई आशा हुन्छ जीवनमा, यसले मलाई यसो गरिदिएला, यो गरिदेला, यसो गरिदेला भन्ने आशा भयो अनि त्यो काम भएन भने आशा नै दुःखको कारण बन्दछ। हेर्नु, जब कसैसँग कुनै प्रकारको आशा र अपेक्षा रहँदैन त्यसबेला कसैले केही गरिदिइहाल्यो भने पनि त्यसले आनन्दै मिल्दछ, कसैले केही नगरिदिए पनि त्यसमा पीडा हुँदैन। हेर्नु, त्यस कारणले कसैबाट नचाहिँदो आशा संसारमा गर्नु हुँदैन, यो नै दुःखको कारण हो। आशा हि परमं दुःखं नैराश्यं परमं सुखं यथा संच्छिद्य कान्तासां सुखं सुस्वाप पिङ्गला। यो आशा छोड्ने बित्तिकै अत्यन्त आनन्दका साथ पिङ्गला शयन गरिन्, शान्ति मिल्यो उनलाई। राजा यदुलाई दत्तात्रेय भगवानले भन्दै हुनुहुन्छ, महाराज यसरी मैले पिङ्गला नाम गरेका वेश्याबाट आशा गर्नु हुँदैन जीवनमा भनेर सिकेँ। मैले कुरर नाम गरेको पक्षीलाई पनि गुरु बनाएको छु। ज्यादा मनले जे चाहन्छ त्यसको सङ्ग्रह गर्नु हुँदैन। एक पक्षीको मुखको भाग अर्काले खोसेर लिएर गए झैँ यस संसारमा मनले जे चाहन्छ त्यसको सङ्ग्रह गर्यो, परन्तु भोग भने अर्कैले गर्दछन्। मैले यो सिकेको छु। बालकलाई पनि मैले गुरु बनाएको छु। बालकलाई कुनै प्रकारको चिन्ता हुँदैन। हेर्नु, अब मैले घर कसरी चलाउँ, मैले पेट के गरी भरौँ, अथवा मैले के गरी यो पालन पोषण गरौँ, यी कुनै प्रकारका चिन्ता बालकलाई हुँदैन। हेर्नु, बालक जीवन भनेको त एउटा मुक्त जीवन हो, कुनै प्रकारको चिन्ता रहँदैन। त्यस कारणले साधकले बालक जस्तो भएर बस्नुपर्दछ। ज्ञान सम्पादन गरेर बालक बनेर रहनुपर्छ भनेर शास्त्रले पनि भन्दछन्। अघि बाल्येन तिष्ठासेत, ज्ञान सम्पादन गरिसकेपछि आफूलाई बालकै मान्नुपर्दछ, सानै मानिरहनु पर्दछ साधकले। यो कुरा मैले बालकबाट सिकेँ। यसै गरेर मैले एउटी कुमारीबाट पनि सिकेको छु। एउटी कुमारी थिइन्, पितामाता कहाँ गएका थिए, विवाहको योग्य समय भएको थियो। एक दिन साँझ पर्दा कन्यार्थ आए उनका लागि। एक युवकलाई लिएर केही पाहुनाहरू आउन लागे साँझमा। उनीहरूको स्वागत गर्न लागिन्। कुमारीले यसो राखिन्, भोजन गराउनु पर्यो भनेर यसो हेर्दछिन्, परन्तु भोजन गराउने चामल छैन। ढुकुटीमा अलिकति धान थियो, ओखलमा राखिन्। ती कुमारीले धेरै धेरै चुराहरू लगाएका थिए राजन। अब त्यो ओखलमा धान कुट्न लाग्दछिन्, ती चुराहरू छङ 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 बद्दछन्। कुमारीलाई आपत्ति पर्यो, हो यस्ता एक मानो पनि खाने नभएकाका घरमा यस्ता दरिद्रकी छोरी बिहे गरेर कुनै लाभ हुँदैन, त्यसो हुनाले यिनीसँग विवाह नगर्ने भन्दै हिँड्दछन् कि भन्ने यो भीति पनि छ, अघि लज्जा पनि छ। डरले एक चुरा निकालिन् एक हातबाट, अर्को चुरा अर्को हातबाट निकालिन्, फेरि पनि कुट्दछिन्, हातभरि चुरा छन् अघि छम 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 बद्दछन्, फेरि एक एक निकाल्दछिन्, फेरि पनि बजे, फेरि एक एक गर्दै गर्दै जब दुई दुई चुरा भए हातमा तबसम्म पनि बजिरहेका छन्। कुमारीले अब एक हातबाट एउटा मात्रै, अर्को हातबाट अर्को एउटा मात्रै चुरा निकालेर एक एक चुरा मात्र हातमा जब बाँकी रहे कुट्न लागिन्, चुरा बजेन, आवाज आएन। उनले त्यो अन्न सम्पादन गरिन्, भोजन गराइन्। पछि उनको विवाह तिनै युवकसँग भयो। यसबाट मैले यो सिकेको छु कि राजन, धेरैजनाका बीचमा बसेर साधना कहिल्यै पनि बन्न सक्दैन। अघि यसो जप गर्न लागौँ, ध्यान गर्न लागौँ, अघि धेरैजना छन् भने कसको इच्छा के छ, कसको कुन प्रकारको भाव छ, खसाक्क गर्छन्, खुसुक्क गर्छन्, चिमोड्छन्, बोल्छन्, सबै प्रकारको ध्यानलाई भङ्ग गरिदिन्छन्। हेर्नु, कुनै एकै प्रकारको साधनाका उत्तम कोटिमा पुगेका त्यस्ता भक्तहरू छन् भने त हजारौँ लाखौँका बीचमा पनि गर्न सकिन्छ, परन्तु यो संसारमा आसक्त छन्, साधनाको अभ्यास क्रममा उनीहरूका बीचमा बसेर कहिल्यै पनि अभ्यास बन्दैन। धेरै त छैनन्, दुईका बीचमा गरौँ न त, दुईजनाले गर्दा हुन्छ कि भनौँ भने दुईजनाका बीचमा पनि हेर्नु वार्ता हुन्छ, अलिअलि कुराकानी हुन थाल्दछन्। त्यसो हुनाले साधना गर्नुपर्ने यस्ता साधकले एकान्तमा शान्त स्थलमा यसरी परमात्माको चिन्तन गर्नुपर्दछ। यो कुरा मैले कुमारीबाट सिकेँ, कुमारीका चुराबाट सिकेँ। एक एक चुरा हुँदा जसरी बजेनन् नि, दुईटा चुरा हुन्जेलसम्म पनि बजिरहे। साधकले एकान्तमा रहनुपर्दछ। वासे बहूनां कलहो भवेद वार्ता द्वयोरपि एक एव चरेत तस्मात् कुमार्या इव कङ्कणः। दत्तात्रेय भगवानले भन्नुहुन्छ, हे यदु महाराज, मैले बाण बनाउनेलाई पनि गुरु बनाएको छु। बाण बनाउनेमा अत्यन्त एकाग्रता हुन्छ कि त्यो अत्यन्त त्यसलाई तिखार्न पर्ने, अति नै ध्यान दिने। एकजना बाण बनाउने थिए, उनी बनाइरहेका थिए। त्यहाँबाट तामझामका साथ महाराजको जय होस्, महाराजको जय होस् भनेर राजाको सवारी चल्यो उनका अगाडिबाट। केही समय पछाडि कसैले आएर सोधे, यहाँबाट महाराजको सवारी चल्यो? बिचरा ती बाण बनाउनेले भने, हँ, मलाई त थाहा छैन, मैले त देखिनँ। यस प्रकारको तन्मयता चाहिन्छ। एकाग्रता भयो भने नै आफ्नो लक्ष्यलाई प्राप्त गर्न सकिन्छ। यो कुरा मैले बाण बनाउनेबाट सिकेको छु महाराज। यसै गरी मैले सर्पलाई पनि गुरु बनाएँ। सर्प बस्दछ, एक्लै बस्छ, कहिले परिवारसहित भएर बसे पनि उसले घर कहिले पनि बनाउँदैन। हेर्नु, अब घर बनाउँछु बस्छु भन्ने प्रयास गर्दैन, अर्कैले बनाइदिएका घरमा प्वालमा काहीँ गएर ऊ बस्दछ। त्यस्तै प्रकारले जो साधक छन् उनले पनि धेरै धेरै घर महल भवन बनाएर त्यसको स्याहार संहार गर्नका लागि समय बिताउन हुँदैन। जहाँ कहीँ पनि भगवानका स्थानहरू छन्, मठ छन्, मन्दिर छन्, गुफाहरू छन्, कन्दराहरू छन्, जहाँ कहीँ गएर भए पनि एकदम निष्प्रिय भएर साधना गर्नुपर्दछ। यो कुरा मैले सर्पलाई गुरु बनाएर सिकेँ। त्यसै गरी मैले माकुरालाई पनि गुरु बनाएको छु महाराज, सुन्नुहोस्। एको नारायणो देवः पूर्वसृष्टं स्वमायया संहृत्य कालकलया कल्पान्त इदमीश्वरः। पूर्वकल्पका सारा सारा प्रजाहरू जो आफूमा लीन भएका छन्, जगतलाई पनि आफूमै स्थापित गर्नुहुन्छ भगवानले बीज रूपमा प्रकृतिलाई, जीवतत्वलाई। त्यस्ता परमात्माले समय आएपछि सङ्कल्प मात्रले बिस्तारै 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 यो जगतलाई बढाउनुहुन्छ, फैलाउनुहुन्छ अनि त्यहीँ अवतार ग्रहण गरेर रमाउनु पनि हुन्छ भगवान। माकुराले पनि त्यही गर्दछ नि। माकुराले जब जाल फिजाउँछ, जाल विस्तार गरिसकेपछि त्यो जालका बिचमा गएर त्यो माकुरो रमाउँछ रमाउँछ, अन्तिममा त्यो जाललाई आफूमै समाट्दछ। परमात्मा श्रीहरिले नै यो जगतलाई सृष्टि गर्नुहुन्छ र कल्पका अन्तिममा यो सबैलाई आफूमै समेट्नुहुन्छ भनेर मैले माकुरालाई गुरु बनाएर सिकेको छु। वेदले पनि के भन्छन्, यथोर्णनाभि सृजते गृह्णते च। जसरी माकुराले सृष्टि गर्छ र त्यसैलाई फेरि संहार पनि गर्दछ, भगवान पनि यस्तै हो छ भनेर मैले माकुरालाई गुरु बनाएर सिकेँ महाराज। यस्तै प्रकारले मैले कोमल कुटीलाई पनि गुरु बनाएको छु। कोमल कुटीको कोही सन्तान हुँदैन अघि, अर्कै प्रजातिको किरो समातेर लिएर आउँछ, उसले आफ्ना घारमा थुन्छ, बाहिर बस्छ, त्यो किरालाई डराउन दिनका लागि झुम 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 गरेर आवाज गरिरहन्छ। बिचरो त्यो बच्चो, त्यो किरो त्यही कोमलकुटीको ध्यान गरिरहन्छ। त्रासले गर्दा, भयले गर्दा ध्यान गर्दा गर्दै गर्दा गर्दै गर्दा गर्दै गर्दा गर्दै केही समय पछाडि कोमलकोटीले त्यो घार खोल्दछ। अत्यधिक ध्यान तन्मय भएर गरेको हुनाले त्यो बिचरो किरो अर्कै प्रजातिको भए पनि ऊ कोमलकोटीमा परिणत भइसकेको हुन्छ। त्यस्तै प्रकारले भगवानको स्वरूपको यसरी चिन्तन गर्ने, यसरी चिन्तन गर्ने कि भगवानकै जस्तै स्वरूप जबसम्म नबनोस् तबसम्म भगवानको चिन्तन गरिरहनुपर्छ भनेर मैले कोमल कुटीलाई गुरु बनाएर सिकेको छु महाराज। यसरी मेरा 24 गुरुहरू छन्। 24 गुरुहरूबाट एक एक प्रकारको विशेष शिक्षा लिएर मैले वैराग्य लिएको छु महाराज। यदि महाराजलाई दत्तात्रेय मुनिले भन्नुभयो, यी त 24 भए, परन्तु मैले 25वां गुरु भने आफ्नै शरीरलाई बनाएको छु। राजाले सोध्नुभयो, प्रभु यो शरीरबाट चाहिँ के सिक्नुभयो नि हजुरले? देहो गुरुर्मम विरक्ति विवेक हेतुः बिभ्रतस्म सत्त्वनिधनं सततार्त्युदर्कं तत्त्वान्यनेन विमृशामि यथा तथापि पारक्यमित्यवसितो विचराम्य सङ्गः। 25वां गुरु मैले आफ्नै शरीरलाई बनाएँ महाराज, किनभने यो शरीरमा म आएको थिएँ, यो शरीरमा रहेको थिएँ र नै यो शरीरद्वारा नै यो वैराग्य प्राप्त भयो, यो ज्ञान पनि प्राप्त भयो। वैराग्य र ज्ञानको कारण भनेको यो शरीर नै बन्यो। आज जुन अवस्थामा आएको छु म, सबै यी सार हुन्, यी असार हुन्, यी त्याज्य हुन्, यी ग्राह्य हुन्, यो सबै प्रकारको विवेक गरेर आज सम्पूर्ण त्याज्य चिजमा मेरो वैराग्य बढेर गएको छ। प्राप्य चिज परमात्मामा प्रीति बढेर गएको छ। त्यसो हुनाले यो सबै सिकाउने भनेको यो शरीर हो र मैले यो शरीरलाई 25वां गुरु बनाएको छु। यसरी वैराग्य मैले प्राप्त गरेँ महाराज। यदु महाराज दत्तात्रेय मुनिका मुखारबिन्दुबाट निःसृत यी उपदेशहरूलाई सुनेर अब त उहाँ पनि परम विरक्त बन्नुभयो। ओहो, यति ज्ञानी बन्नुभयो, यति ज्ञानी हुनुभयो। उहाँले पनि सम्पूर्ण आफ्ना भोगहरूमा बिस्तारै बिस्तारै वैराग्य गर्दै गर्दै अन्तिममा भगवानलाई प्राप्त गर्नुहुन्छ। भगवानले उद्धवजीलाई सम्झाउँदै भन्नुहुन्छ, उद्धव, लौकिक र पारलौकिक यी सम्पूर्ण भोगहरू भनेको यी सबैमा कोही सार छैन, यी सबै क्षणिक छन्, अल्पकालीन छन् भनेर जान्नुपर्दछ। त्यसो हुनाले स्थायी सुखका निमित्त शरणागति धर्ममै लाग्नुपर्दछ, जसलाई निवृत्त मार्ग भनिन्छ, त्यसैमा लाग्नुपर्दछ। निवृत्तं कर्म सेवेत प्रवृत्तं मत्परस्त्यजेत जिज्ञासायां सम्प्रवृत्तो नाद्रियेत कर्म चोदनाम। आत्मज्ञानको जब जिज्ञासा हुन लाग्दछ नि, यी श्रुतिले बताएका सकाम कर्ममा प्रवृत्ति मार्गमा लाग्न हुँदैन। हेर्नु, यी सकाम कर्मले के गरिदिन्छन्? आत्मालाई बन्दी बनाउँदछन्। स्वर्गको सुख मिल्ला अथवा संसारको ऐश्वर्य मिल्ला अघि यो सुख कहिल्यै पनि स्थायी छैन, सबै अल्प सुख हुन्। त्यसो हुनाले कुनै प्रकारको सुख संसारमा छँदै छैन। दुःखलाई प्रतिकार गर्नुलाई नै व्यक्तिले सुख सम्झिरहेका हुन्छन्। कोन्वर्थ सुखयत्येनं कामो वा मृत्युरन्तिके आघातं नीयमानस्य बध्यस्येव न तुष्टिदः। भगवानले उद्धवजीलाई सम्झाउँदै भन्नुभयो, उद्धवजी, कहाँ के सुख छ र अघि? कुन प्रकारको अर्थले संसारमा सुख दिन सक्दछ र? जसरी एउटा फाँसीमा चढाउन लगेकालाई फुल मालाले सजाउँदै सजाउँदै लिएर गयो भने, ओहो मलाई त सम्मान गरिदिए, मलाई त माला लगाइदिए, मलाई त मिठाई खान दिए भनेर त्यसले कति बेर सुख मान्ने र अघि? मृत्यु त अवश्यम भावी छ। अब त ऊ मृत्युको नजिक नजिक पुगिरहेको छ, कालका नजिक नजिक पुगिरहेको हुन्छ उद्धव। त्यसो हुनाले संसारको सुखलाई सुख सुख मानेर रमाउनु भनेको फाँसीमा चढाउन लैजाँदै गरेका व्यक्तिले मलाई माला लगाए भनेर खुसी हुनु जस्तो मात्रै हो। आघातम नियमानस्य बध्यस्येव न तुष्टिदः। त्यसो हुनाले यो संसारको सुख त कोही सुखै होइन। हेर्नु, यो केवल दुःखको प्रतिकार गर्यो व्यक्तिले भने त्यसैलाई सुख सम्झन्छ। अब यहाँको सुख नजानेर यहाँभन्दा पनि माथिको सुखलाई चाह्यो व्यक्तिले, स्वर्ग कामो यजेत आदि गरेका वेदवाक्यहरूलाई मानेर अनेक प्रकारका प्रवृत्ति मार्गमा अनेक सकाम कर्महरूको जब अनुष्ठान गर्न लाग्दछ नि, उसले त्यो पुण्यका बलले सुख त प्राप्त गर्दछ कि वहाँ गएर दिव्य त्यो स्वर्गको सुख भोग गर्दछ, गन्धर्वहरूका साथ विहार गर्दछ, अप्सराहरूका साथमा नृत्य गर्ला, अमृत पान गर्ला, परन्तु कहिलेसम्म रहन्छ त्यो? त्यो पनि जति त्यो पुण्य लगेको छ त्यतिन्जेल मात्रै। तावत् प्रमोदते स्वर्गे यावत् पुण्यं समाप्यते क्षीण पुण्यः पतत्यर्वाक् अनिच्छन् कालचालितः। व्यक्तिलाई सुख छोडेर दुःखमा आउन कहाँ मान लाग्दछ र अघि? कसैलाई मिठो भोजन मिलिरहेको छ भने उनलाई फेरि नमिठो भोजन गर्न कहाँबाट इच्छा हुन्छ र? परन्तु जतिसुकै चाहे पनि नचाहे पनि त्यो स्वर्गको सुख भोग्दा भोग्दै भोग्दा भोग्दै भोग्दा भोग्दै त्यो पुण्य सकिसकेपछि देवताहरूले पनि स्वर्गबाट पनि उनलाई तलै खसाइदिन्छन्। यसै गरी आउँदछन्। पापीहरू छन् भने उनीहरू नरक जान्छन्, नरकबाट फेरि यहाँ आउँछन्। यस्ता प्रकारले संसारको सुख जो सुखाभास मात्रै हो, वास्तविक दुःखको प्रतिकारलाई सुख भनेर व्यक्तिहरूले प्रयोग गरिरहेका हुन्छन्, मानिरहेका हुन्छन्। यो सुखमा पनि कोही सार छैन, स्वर्गादि सुखमा पनि कोही सार छैन, किनभने भगवान श्रीहरि नै सबैका रक्षक हुनुहुन्छ। भगवानले भन्नुहुन्छ, मेरा डरले नै सारा लोकपालहरूले काम गरिरहेका हुन्छन्। आ ब्रह्म स्थावर पर्यन्त ब्रह्मा, शङ्कर, इन्द्र, वरुण, कुबेर आदि गरेका जो द्विपरार्ध आयु भएका देवताहरू छन् नि, उनीहरूदेखि लिएर सामान्य सामान्य चेतनहरूमा पनि सर्वत्र म विद्यमान छु र मेरै शासनले उनीहरू काम गरिरहेका हुन्छन्।
लोकानां लोकपालानां मद्भयं कल्पजीविनां ब्रह्मणोऽपि भयं मत्तो द्विपरार्धपरायुषः। भगवानले स्पष्ट भाषामा भन्नुभयो, उद्धव, द्विपरार्ध आयु भएका ब्रह्मा उनी पनि मेरा भयले नै काम गरिरहेका हुन्छन्। सारा लोकपालहरू पनि मेरा आज्ञाले नै काम गरिरहेका हुन्छन्। त्यसो हुनाले यस लोक र परलोक दुवै लोकका भोगमा कुनै प्रकारको सार छैन, सुख छैन। सुख भनेको त केवल परमात्मा प्राप्ति रूपी सुख नै हो, त्यो अक्षय सुख हो भक्तवत्सल भगवानको।